केपी ओलीले मध्यावधि गर्नुभयो। त्यो मध्यावधि चाहिँ किन गर्नुभयो भने प्रचण्डजीहरूले चाहिँ बढी भाग खोज्या हुनाले उहाँले त अब मध्यावधि नै गरेर ठेगान लगाइदियो नि त।
नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री चिनकाजी श्रेष्ठ। नेकपा माओवादीका अध्यक्ष प्रचण्डले केही दिन अगाडि भन्नुभयो, यदि नेपाली कङ्ग्रेसलाई लाग्छ कि स्थानीय तहमा माओवादीलाई ठेगान लगायौँ र प्रदेश र सङ्घको निर्वाचनमा पनि ठेगान लगाउने भन्ने मानसिकता हो भने एमालेको जस्तै गरी काङ्ग्रेसलाई पनि ठेगान लगाइदिने उहाँले उद्घोष गर्नुभएको छ। यो विषय यति बेला चर्चाको विषय पनि बनेको छ कि नेपाली कङ्ग्रेसलाई माओवादी या प्रचण्डले ठेगान लगाउँदैछन् त, यो प्रश्न पनि सोध्छौँ आज। त्यसै गरी अहिले यति बेला असार लाग्नै लागिरहेको छ र यति बेला जुन अब रोपाइँ सुरु हुने बेला भयो, किसानले मल खोजिरहेका छन् र कृषि मन्त्री मल खोज्नको लागि भारततर्फ लाग्नुभएको समाचार आइरहेका छन् र संसदमा एकजना सांसदले पनि सोध्नु भएको छ, कृषि मन्त्री मल खोज्न जानुभएको छ, कहिले आउनुहुन्छ, मल पाउनुभयो कि पाउनु भएन भन्ने प्रश्न पनि गर्नुभयो। साथै उहाँले भन्नुभएको छ, यो सरकारले मल ल्याउन ढिला गरिरहेको छ, यस कारणले कि मलमा अनियमितता हुँदैछ भन्ने उहाँको प्रश्न पनि थियो। त्यसै गरी मलमा माल प्राप्त नभएसम्म मल नआउने पनि उहाँले जिकिर गर्नुभएको छ। त्यसै गरी यो सरकार सामु धेरै चुनौती पनि छन्। काठमाडौँमा एक महिनादेखि फोहोर व्यवस्थापन हुन सकेको छैन, जसको कारणले गर्दा विभिन्न किसिमका रोगको, महामारीको सङ्क्रमणको जोखिम पनि त्यत्तिकै रहेको विज्ञ डाक्टरहरूले भनिरहेका छन्। आज हामी समग्र सरकारले गरेका कार्यहरू र सरकारका चुनौतीहरू र सरकारलाई जुन अहिले नेपाली कङ्ग्रेसले विशेष गरी यो स्थानीय तहको निर्वाचनको परिणाम आइसके पछाडि अन्य गठबन्धनका दलहरू असन्तुष्ट भइरहेको अवस्थामा यो चुनावलाई नेपाली कङ्ग्रेसले कसरी लिएको छ, यही विषयमा छलफल गर्छौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा। आराम हुनुहुन्छ?
धन्यवाद, ठिक छ एकदम।
यहाँलाई सिधै मैले प्रश्न यहाँबाट सुरु गरेँ कि केही दिन अगाडि प्रचण्डले बोल्नुभयो, जसरी अहिले काङ्ग्रेसलाई लागेको छ कि माओवादीलाई स्थानीय तहमा ठेगान लगायौँ भन्ने मानसिकता त्यो पालेको काङ्ग्रेसले हो भने एमालेको जसै गरी ठेगान लगाइदिने भन्नुभएको छ। तपाईँहरूलाई त माओवादी पार्टी र प्रचण्डबाट ठुलो रिस भयो नि त, होइन?
होइन, प्रचण्डजीले अब ठेगान लाउने भएर भन्नुभएको कुरा चाहिँ त्यो चाहिँ उहाँको अब यो उहाँको चाहिँ एउटा बानी नै हो। उहाँ चाहिँ अब चर्को कुरा गर्ने, चर्को कुरा गरेर चाहिँ आफ्नो कार्यकर्तालाई भुल्याउने, होइन, भुलाएर राख्ने, होइन, उनीहरूलाई चाहिँ अब यो आफ्नो कमजोरी लुकाउनको लागि उहाँले चाहिँ अलि बढी क्रान्तिकारी कुरा गर्नुहुन्छ।
ए अँ अँ अँ
उहाँको चाहिँ त्यो उहाँको बानी नै त्यस्तै हो, बानी नै त्यस्तै हो।
अनि यति बेला काङ्ग्रेसलाई सबभन्दा बढी डर छ भने प्रचण्डबाट छ, किनभने प्रचण्डले पहिला पनि एमालेसँग एकीकरण गरेर पार्टी एकीकरण गरेर काङ्ग्रेसको एउटा चाहिँ हैसियत त्यहाँ पुर्याइदिनु भयो। त्यसले गर्दा प्रचण्डसँग त काङ्ग्रेसलाई ठुलो डर छ नि, होइन र?
हामीलाई केही पनि डर छैन, हामीलाई डर केही पनि छैन। अब सुन्नु न, कुरा के भने प्रचण्डजी चाहिँ ले केपी ओलीलाई ठेगान लगाइदियौँ हामीले, होइन, उहाँले चाहिँ अब अहमता देखायो भने अब अलिकति बढी पेल्न थाल्नुभयो भने बढी पेल्न थालेपछि हामीले ठेगान लगायौँ भनेर उहाँले भन्नुभयो नि, ठेगान त केपी ओलीले लगायो के
कसलाई?
प्रचण्डजीहरूलाई, प्रचण्डजीलाई एमा
ए केपी ओलीले प्रचण्डलाई ठेगान लगाएको कसरी त्यो भन्दै हुनुहुन्छ?
केपी ओलीले चाहिँ प्रचण्डजी माओवादीलाई ठेगान लगाइदियो। अब ठेगान के कसरी लगाइदियो भने मध्यावधि गर्नुभयो, केपी ओलीले मध्यावधि गर्नुभयो। त्यो मध्यावधि चाहिँ किन गर्नुभयो भने प्रचण्डजीहरूले चाहिँ बढी भाग खोज्या हुनाले उहाँले त अब मध्यावधि नै गरेर ठेगान लगाइदियो नि त। आखिरमा चाहिँ नि तपाईँको प्रचण्डजीहरू चाहिँ त्यो पार्टी छोडेर अथवा चाहिँ त्यो पार्टीबाट टाढा भएर चाहिँ अहिले माधव नेपालजीहरूसँग मिलेर चाहिँ आउनुभयो, होइन, र चाहिँ आन्दोलनमा आउनुभयो नि त। केपी ओलीले मध्यावधि गरेपछि केपीले ठेगान लगाइदिएपछि उहाँहरू चाहिँ अब रुँदै कराउँदै रुँदै कराउँदै नेपाली कङ्ग्रेसको गुहार माग्नुभयो। त्यति बेला नेपाली कङ्ग्रेसको गुहार माग्नुभयो, लौ न आइदिनु पर्यो, आइदिनु पर्यो।
ए
सुरुमा मध्यावधि गर्दाखेरि चाहिँ हामीले के भन्यौँ भने नेपाली काङ्ग्रेसले हामीले के भन्यो भने हामीले केन्द्रीय समितिले पनि निर्णय गऱ्यौँ कि यो कम्युनिस्टहरू चाहिँ दुईवटा पार्टी मिलेर ठुलो पार्टी बन्यो, आम चुनावमा चाहिँ ठुलै पार्टी बन्यो, झन्डै झन्डै 2/3 बहुमतको चाहिँ सरकार उनीहरूले बनायो। बनाउँदाखेरि चाहिँ आपसमा पदीय झगडा र स्वार्थका कारणले गर्दाखेरि द्वन्द्व चर्क्यो। द्वन्द्व चर्केपछि अनि प्रचण्डजीलाई चाहिँ लाइक उहाँहरूलाई चाहिँ के गरिदियो भन्दाखेरि भित्तामा पुर्याइदियो केपी ओलीजीले।
त्यो यसरी भन्न पनि मिल्यो,
केपी ओलीजी भित्तामा पुर्याइदियो। अनि त्यहाँबाट चाहिँ सुरुमा उहाँहरू चाहिँ हामीले भन्यो कि यो कम्युनिस्टहरूको आपसको झगडाले गर्दा हामी चाहिँ यो अब चाहिँ प्रचण्डहरूसँग मिलेर हामी आन्दोलन गर्दैनौँ, यो कम्युनिस्टको सरकार चाहिँ टिकेन, बहुमत जनताले 2/3 बहुमत दिएको थियो तर काम गर्न सकेन, आपसमा उनीहरू चाहिँ झगडा गर्न थाले। त्यसकारण यस्तो किसिमको कम्युनिस्टहरूको झगडामा हामी किन फस्ने भएर हामीले चाहिँ
यो त दोहोरो भयो नि, तपाईँले भन्दै हुनुहुन्छ हिजो तपाईँहरूलाई गुहार माग्न माओवादी आइपुग्यो, तर तपाईँहरूले चुनावमा स्थानीय तहको निर्वाचनमा चाहिँ माओवादीसँग गुहार माग्नु भन्न मिल्यो?
सुन्न सुन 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 सुन्नु न। अनि सुरुमा हामीले चाहिँ प्रचण्डजीहरूको कुरा हामीले सुनेनौँ होइन, कम्युनिस्टहरू यस्तै हुन्छन् होइन, मिल्छन्, झगडा गर्छन्, सानसानो स्वार्थमा झगडा गर्छन् अनि फेरि मिल्छन्। अनि दोस्रो पटक संविधान सभा, दोस्रो पटक चाहिँ तपाईँको सरकार पार्लियामेन्ट डिजल्भ गर्नुभयो नि केपीजीले। अनि त्यति बेला चाहिँ सबैले अब यो केपी ओलीको निरङ्कुशता होइन, अत्यन्त यो चाहिँ एउटा उहाँको एकदलीय तानाशाही प्रवृत्ति र चाहिँ संविधानलाई नै तोडमोड गरेर संविधानलाई मिचेर चाहिँ एउटा डेमोक्रेटिक एउटा चाहिँ मुभमेन्टलाई कतै चाहिँ होइन अलिकति धराशायी बनाउने हो कि भन्ने डर चाहिँ हाम्रो पार्टीभित्र पनि रह्यो र देशभरि एउटा आवाज यस्तो उठ्यो कि बाध्य भएर चाहिँ तपाईँको प्रचण्ड र चाहिँ माधव नेपालजीहरूको रिक्वेस्टमा, अनुरोधमा शेरबहादुरजीले सरकारमा जान तयार हुनुभयो। र शेरबहादुरजी वास्तवमा प्रधानमन्त्री हुन उहाँको तयारै हुनुहुन्थेन। यो कम्युनिस्टको झगडामा म किन फस्ने, किन प्रचण्डजी र माधव नेपाललाई त ठेगा लगाइदियो हो नि त केपी ओलीले। अनि उहाँहरूको जाने ठाउँ नभएर अनि काङ्ग्रेससँग गुहार माग्नु भयो नि त उहाँले, ल आइदिनु पऱ्यो हजुर शेरबहादुरजी, तपाईँ प्रधानमन्त्री बनिदिनुहोस्, हामी तपाईँलाई समर्थन गर्छौँ, के भयो त तपाईँ प्रधानमन्त्री हुन पाउने कुरामा तपाईँ किन पछाडि हट्नुहुन्छ, प्लिज हामीलाई सहयोग गर्नुहोस् भनेर उहाँले भन्नुभयो र शेरबहादुरजी सरकारमा उहाँ जानुभएको हो। भनेपछि अब चाहिँ हामीलाई चिन्ता के हो भने, हामीलाई चिन्ता के हो भने
होइन, तपाईँहरूलाई चिन्ता यो पनि हो, यही प्रश्न गरेँ तपाईँले जवाब दिनु, जस्तो यो चिन्ता छ नि तपाईँहरूलाई।
चाहिँ तपाईँको डेमोक्रेटिक चाहिँ एउटा मुभमेन्ट चाहिँ लिगभन्दा बाहिर जान्छ भन्ने हाम्रो चिन्ता हो, होइन भने हाम्रो सत्तामा जाने, सत्तामा रहिरहने हाम्रो चिन्ता होइन।
अनि तपाईँहरूले जसरी सरकार त बनाउनु भयो, सरकार बनाउनुसँग भनौँ या चाहिँ तपाईँहरूलाई गुहार माग्न आयो माओवादी पार्टी र नेकपा एस आइपुग्यो होइन त, ल भनौँ त्यसरी तपाईँहरूले नेकपा एस पनि तपाईँहरूकै कारणले गर्दा निर्माण भयो भन्न सकिन्छ, किनकि तपाईँहरूले अध्यादेशलाई मिलाएर गर्नुभयो।
गुहार माग्न आयो, गुहार माग्न आयो हो, एकदम एकदम।
तर अहिले पछिल्लो समय कुराकानी गर्ने हो भने यो स्थानीय तहको निर्वाचनमा त नेपाली कङ्ग्रेस कम्युनिस्टहरू फुटेका थिए, यति बेला नेपाली कङ्ग्रेस शक्तिशाली पनि थियो, जनलहर पनि काङ्ग्रेसप्रति थियो। त्यस कारणले गर्दा तपाईँहरूले पनि त माओवादीसँग गुहार माग्नुभयो, किनकि हिजो तपाईँहरूले देख्नुभएको छ 2074 सालको चुनावमा, सङ्घीय चुनावमा तपाईँहरूको जुन 23 सिटमा सीमित हुनुभयो, त्यसले गर्दा तपाईँहरूले पनि त गुहार माग्नुभयो नि माओवादीसँग।
हामीले गुहार मागेका हुँदै होइनौँ। हेर्नुहोस्,
यो चुनावमा चाहिँ तपाईँहरूले माग्नुभयो भन्न मिल्छ। हेर्नुहोस्,
हामीले चाहिँ गुहार मागेकै होइन, तर हाम्रो पार्टीभित्र त हेर्नुहोस् हामी एक्लै चुनाव लड्ने हो होइन, कम्युनिस्टहरूसँग चुनाव लड्ने होइन। हामीले नेपाली काङ्ग्रेसले चाहिँ नेपाली काङ्ग्रेस झन्डा बोकेर रुख चिन्हमा भोट हाल भनेर चाहिँ हाल्नुपर्छ, हाल्नको लागि हामीले आह्वान गर्ने भन्ने किसिमको आवाज पनि हाम्रो केन्द्रीय समितिमा बाहिर जताततै चाहिँ बुलन्द रूपमा चाहिँ आवाज उठेको थियो। जस्तै हाम्रै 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 हाम्रै
होइन तपाईँहरूले चितवनमा काङ्ग्रेसलाई भोट नहाल्नु, माओवादीलाई भोट हाल्नुपर्छ भनेर तपाईँले उर्दी जारी गरेर तपाईँका पार्टीका सभापति प्रधानमन्त्री पुग्नु भएन।
त्यस्तो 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 कुरा उठेको थियो। जस्तो हाम्रो गोर्खेमा पनि कोही पनि हाम्रा साथीहरू चाहिँ अरू दलसँग मिल्ने भए मिलेर चाहिँ हामी चुनाव लड्ने भएर हामीले हाम्रा साथीहरूले भन्नुभयो। हामी एक्लै चुनाव लड्यौँ। गोर्खामा 5 दलभन्दा बाहेक चाहिँ माओवादीका साथीहरूले, माओवादी पार्टी र चाहिँ तपाईँको जसपाले एमालेसँग गठबन्धन गर्यो र हामी एक्लै चुनाव लड्यौँ। हामीले राम्रो मत पाएका छौँ गोर्खामा। हाम्रो चाहिँ तपाईँको वडा सदस्यहरू, हाम्रो चाहिँ बहुमत सदस्य हामी जितेका छौँ, वडा अध्यक्ष हामीले बहुमत जितेका छौँ होइन।
तपाईँ चितवनको कुरा गर्नुहोस् न, तपाईँको पार्टीका कार्यकर्ताहरूलाई, त्यहाँका जनताहरूलाई, तपाईँका कार्यकर्तालाई धम्क्याएर तर्साएर माओवादी अध्यक्ष प्रचण्डले भोट हाल्नै पर्छ नहालेदेखि भनेर गर्नु भएन?
र चाहिँ तपाईँको हेर्नुहोस् त्यो चाहिँ के भन्दाखेरि अब हेर्नुहोस् कुरा के भने तपाईँको अब गठबन्धनमा हामी गइसकेपछि होइन, अब गठबन्धनमा गएको सरकारले कमसेकम कन्टिन्युस रूपमा चाहिँ केही न केही काम चाहिँ गर्नु पर्यो, जनतालाई चाहिँ अब राम्रो किसिमको डेलिभरी दिनु पर्यो होइन। सत्तामा गइसकेपछि त सत्तालाई चाहिँ अब राम्रोसँग सञ्चालन गर्नु पर्यो र आगामी चुनावमा पनि यही गठबन्धनद्वारा चाहिँ अब निर्वाचन गर्नु पर्यो, निर्वाचन गराउनु पर्यो। निर्वाचन चाहिँ हामी मिलेर निर्वाचन गरायौँ भनेदेखि चाहिँ केपी ओलीको निरङ्कुशता, केपी ओलीको चाहिँ जुन किसिमको एउटा बर्बरता, उहाँको चाहिँ एउटा चाहिँ पार्टीले गरेको चाहिँ हिजोको चाहिँ जुन हेर्नुहोस् त तपाईँले भयावह स्थिति थियो, जनताले चाहिँ एकदम भयावह स्थिति थियो होइन।
आज नि परिवर्तन त केही नै भइरहेछ र, आज नि त्यस्तै छ, लथालिङ्गै छ, भत्ताभुङ्गै छ।
अब होइन, केपी ओलीजीले त अब ठुल्ठुलो सपना पनि उहाँले बोकाउनु भयो। लथालिङ्ग त अब हेर्नुहोस् न, लथालिङ्ग त तपाईँको सपना, जनताको सपना एकैचोटि पुरा हुँदैन। जादुको चाहिँ छडीले जस्तो चाहिँ सपना पुरा हुन तत्काल डामाडोल त के हुन्छ, डामाडोल त तपाईँको आर्थिक स्थिति त पहिल्यै डामाडोल भइसकेको थियो नि त।
अनि सपना पुरा गर्नु परेन, भएको स्थिति पनि झन् डमाडोल हुँदै गयो नि। महँगी, मूल्यवृद्धि,
तपाईँको यो त के हो भने यो महँगी मूल्यवृद्धि भनेको त तपाईँको चाहिँ युक्रेनसँगको युद्धको कुराले पनि महँगी वृद्धि भएको छ होइन।
काठमाडौँमा फोहोर हेर्नुहोस्, एक महिनादेखि रोगको सङ्क्रमणको स्थिति डरमर्दो छ अहिले।
युक्रेनसँगको युद्धले पनि तपाईँको पेट्रोलियम पदार्थदेखि लिएर हरेक कुरामा चाहिँ महँगी भएको छ। खाद्य वस्तुमा युक्रेन र रसियाको लडाइँले गर्दा महँगी भएको छ। र यो चाहिँ देशको अर्थतन्त्र चाहिँ अलिकति आर्थिक स्थिति चाहिँ अलिकति अलिक खराब भएको हो।
म समग्र प्रश्न गर्छु तपाईँलाई, यो कन्टिन्यू, मेरो यो प्रश्न अझै सकिएका छैनन्।
यो हिजोदेखिको यो प्रक्रियागत रूपमा चाहिँ आएको यो रिजल्ट हो कि तत्काल यो भएको कुरा होइन।
तपाईँहरूलाई एउटा कुरो थाहा छ नि त, एउटा कुरो तपाईँहरूलाई के थाहा छ भने यदि माओवादीले तपाईँहरूलाई अहिले साथ छोडिदियो भने हिजो 74 सालमा तपाईँहरूले जुन नतिजा भोग्नुभयो सङ्घीय चुनावमा या नेकपा बनिसके पछाडि जुन तपाईँहरू 23 सिटमा प्रत्यक्षमा 23 सिटमा तपाईँहरू खुम्चिनु भयो, त्यो हिसाबले हेर्दा तपाईँहरूलाई थाहा छ नि त फेरि एमाले र माओवादी मिले भने या कम्युनिस्टहरू मिले भने हामी 74को जस्तै हालतमा पुग्छौँ भन्ने तपाईँहरूलाई थाहा छ। तपाईँहरू पनि त अहिले माओवादी र नेकपा यसलाई छोड्ने पक्षमा त हुनुहुन्न, समातिराख्नु भएको छ नि तपाईँहरूले पनि।
हामी चाहिँ मरिहत्ते गरेका छैनौँ हामीले। हामीलाई चाहिँ त्यो के भने हामीलाई त्यो अब 23 सिट आउला, 24 सिट आउला, 50 सिट आउला, त्यो हाम्रो सत्ताको चाहिँ राजनीतिको कुरा हो। यो सत्ताको राजनीतिमा हामीले मरिहत्ते गरेका छैनौँ। हामीलाई चिन्ता के हो भने तपाईँको यो हामीले भर्खर बनेको संविधान, त्यो संविधान अनुकूल बनेको यो सङ्घीयता अनि यो समावेशिता र चाहिँ जुन किसिमको एउटा डेमोक्रेटिक एउटा चाहिँ होइन यो जुन अहिले चाहिँ नर्म्सहरू चाहिँ जसरी अगाडि बढिरहेको अवस्था छ र प्रजातन्त्रलाई अलिकति हामीले बलियो बनाउँदै लाने, सुदृढ गर्दै लाने जुन हामीले कामहरू गर्नुपर्ने थियो, त्यो कामलाई अझ मजबुत बनाउनु पर्ने हाम्रो दायित्व हो। हाम्रो चिन्ता भनेको हामी त नेपाली काङ्ग्रेस भनेको चाहिँ 2007 सालदेखि चाहिँ प्रजातन्त्रको लागि लडाइँ लडेको पार्टी प्रजातन्त्र ल्याएको, 46 सालको आन्दोलनमा नेपाली काङ्ग्रेसले नेतृत्व गरेको, 62 सालको आन्दोलनमा नेतृत्व गरेको, होइन गरेको।
लडेको पार्टी हो, गरेको पार्टी हो, होइन? 46 सालमा 62 63मा सबै गरेको पार्टी हो। तर आज एउटा माओवादी पार्टीले प्रचण्डले दिएको चाहिँ अभिव्यक्तिमा तपाईँहरू प्रतिक्रिया दिन सक्ने अवस्थामा हुनुहुन्न नि।
हेर्नुहोस्, मेरो कुरा सुन्नुहोस्, बुझ्नुहोस्, मेरो कुरा सुन्नु न। त्यसकारण हामी चाहिँ डेमोक्रेसीको लागि लडेको निरन्तर पार्टी हो। डेमोक्रेसीलाई हामीले बचाउनु पर्ने जिम्मेवारी हामीसँग छ होइन। कम्युनिस्ट पार्टी भनेको आफैमा डेमोक्रेटिक पार्टी होइन होइन। उनीहरू त एकदलीय तानाशाही व्यवस्थामा विश्वास गर्ने पार्टी हो। अहिले त उनीहरूले आफ्नो फेस सेभिङको लागि, आफ्नो अस्तित्वको लडाइँको लागि, आफू बाँच्नको लागि जसरी गिरिजाप्रसादको हात समातेर शान्ति प्रक्रियामा माओवादी आए, बाल बाल बाँचे होइन, त्यो ढङ्गले चाहिँ उनीहरू चाहिँ संसदीय चाहिँ हामी भाषमा हामी जान्नु भन्ने पार्टीहरू अहिले संसदीय भाषमा, संसदीय एउटा चाहिँ परम्परामा, पद्धतिमा उनीहरू चाहिँ अहिले आइरहेको अवस्था हो।
त्यही त तपाईँहरू पनि विचार नमिल्ने, संसदीय पद्धतिलाई नमान्ने भन्नु तपाईँले भनेको भाषालाई तपाईँहरू मिलेर हिँडिरहनु भएको छ।
उनीहरूको फेस सेभिङ उनीहरूले गरिराखेको छ होइन। त्यसकारण हामी डेमोक्रेसीको लागि हामी लड्ने पार्टी हो।
फेरि सत्ता साझा गर्नुभएको छ,
डेमोक्रेसीको लागि हामी चाहिँ जहिले पनि हामीलाई कुनै सत्ताको चाहिँ हामीलाई त्यत्रो चाहिँ ठुलो चाहिँ हामीलाई लोभ छैन।
भागबण्डाले चलाउनु भएको छ।
र अहिले चाहिँ तपाईँको हाम्रो पार्टी सानो हुन्छ भन्ने हाम्रो डर पनि छैन। यदि कम्युनिस्ट पार्टीहरू सबै साना पार्टीहरू सबै मिल्छन् र चाहिँ होइन चुनावमा जान्छन् भने हामीलाई यो पार्टी एकचोटि सानो होला, टेक्निकली प्राविधिक रूपमा चुनावमा विभिन्न कारणवश चाहिँ हाम्रो पार्टी सानो होला, तर अन्ततोगत्वा यो पार्टी फेरि चाहिँ बिउतेर फेरि पनि चाहिँ जागरुक भएर अनि अग्रगामी दिशामा डेमोक्रेसीको लागि उसले कुनै पनि किसिमको चाहिँ तपाईँ कुर्बानी गर्न ऊ तयार हुने पार्टी हो। त्यसकारण हामीलाई कुनै चिन्ता छैन। यो चाहिँ तपाईँले सरकारमा आउने जाने गणितीय खेलतिरको चाहिँ प्रश्न चाहिँ तपाईँले नगर्दा हुन्छ, मलाई जहाँसम्म लाग्छ होइन।
होइन, तपाईँले भनिरहँदाखेरि त्यो भन्नुभयो, तर आज जसरी गठबन्धन बिनाको काङ्ग्रेस, तपाईँ
सत्ताको खेलमा हामीलाई सत्ताको स्वार्थभन्दा डेमोक्रेसीको स्वार्थ हाम्रो चाहिँ एकदम सर्वोपरि हो।
होइन, तपाईँले भनिरहँदाखेरि आज गठबन्धन बिनाको नेपाली कङ्ग्रेस जो तपाईँले भनिरहनु भएको छ, अहिले स्थानीय तहको निर्वाचन तपाईँहरूलाई गठबन्धनको कुनै औचित्य नै थिएन भने या तपाईँहरू गठबन्धन गर्नै चाहनुहुन्न थियो भने अहिले जुन ढङ्गले तपाईँहरूले जति लाभ लिनुभयो त्यति त माओवादीले या नेकपा यसले लिन पाएनन्, असन्तुष्टि बढेको छ। अनि तपाईँहरू किन चाहिँ बोकेर हिँड्नुहुन्छ त्यसो भएदेखि?
होइन होइन, यो सुन्नुहोस्, यो गठबन्धन त हाम्रो चाहिँ के भने बाध्यता हो है। गठबन्धन त बाध्यता हो नि त। तपाईँको सुरुमै चाहिँ गठबन्धन गरेर चाहिँ सरकारमा हामी गयौँ त, माओवादी पार्टी र समाजवादी पार्टी अनि त्यसपछि चाहिँ जनता समाजवादी पार्टी सबैको आग्रहमा हामीले बाध्यतावश एउटा निरङ्कुशताको विरुद्धमा हामीले एक ठाउँमा हामीले उभिनु परेको कारणले आज हामी सत्ता गठबन्धनको सरकार हामी चलाएका छौँ। र यो स्थानीय निर्वाचन पनि सत्ता गठबन्धनको चाहिँ एउटा बाध्यता हो। र भोलि सुन्नुहोस्,
होइन, आज गठबन्धन सफल देखियो क्या, हेर्नुहोस् न, 74 गठबन्धन सफल देखियो, अहिले पनि त्यही देखियो तपाईँहरूको उदाहरणबाट पनि क्या छ।
भोलि पनि अब चाहिँ भोलि पनि त तपाईँ आम निर्वाचनसम्म गठबन्धनमा जाने जानुपर्ने हाम्रो बाध्यता हो होइन। हामीले
किनकि नेपाली कङ्ग्रेस एक्लै
हामीलाई एक्लैसँग हामीलाई मतलब छैन, मतलब छैन, हेर्नुहोस् मतलब छैन होइन।
चुनाव जित्ने या पहिलो पार्टी बन्ने हैसियतमा छैन भन्नुहोस् न।
त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ एक्लै हौँला या जे हो, एक्लै त सधैँ एक्लै हो। कम्युनिस्ट पार्टीहरू सधैँ मिल्छन् सत्ताको लागि, बेला बेला मिल्छन्, उनीहरू मिल्छन्, मिलाउँछन्, उनीहरूलाई कसैले मिलाउँछन्, मिलाउन खोजिरहेछ, मिल्छ।
तपाईँहरू पनि मिलिदिनु भयो। 62 63 पछि तपाईँहरू पनि मिल्दै आइरहनु भएको छ नि, सत्ता साझा गरिरहनु भएको छ, कहिले काङ्ग्रेस र एमाले, कहिले काङ्ग्रेस र माओवादी
अब सुन्नुहोस् न, हेत्तेरिका मैले भनिसकेँ त 61 62मा त तपाईँको चाहिँ शान्ति प्रक्रियामा नेपालमा चाहिँ तपाईँको राजाले निरङ्कुशता अपनायो होइन।
छ नि, चलिरहेको छैन र भन्नुहोस् न।
राजालाई हामीले कहाँसम्म बोकेर ल्यायौँ, अनि त्यही राजाले फेरि चाहिँ तपाईँको यो जनयुद्धको बेलामा शान्ति बहाली गर्नुपर्ने बेलामा राजाले उल्टो चाहिँ डेमोक्रेसीलाई समाप्त गर्ने जुन खेल खेल्यो, त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो राजालाई कति बोक्ने, राजतन्त्र जहिले पनि चाहिँ तपाईँको बेला बेलामा उसले धोका दिने काम गर्छ प्रजातन्त्रको विरुद्धमा। त्यसकारण राजालाई अब समाप्त गर्नुपर्छ, अब बेला आयो। अब कसरी बेला आयो भने एकातिर शान्ति बहाली गर्नुपर्ने दायित्व छ होइन। शान्ति बहाली गर्ने दायित्वको लागि हामीले माओवादीसँग मिलेर राजतन्त्रलाई समाप्त गर्ने, गणतन्त्र स्थापना गर्ने। हामीले एउटा मट्यारलाई दुईटा चरा हामीले मार्यौँ त्यति बेला।
ए एउटा मट्याएर दुईपट्टि मार्नुभयो।
एउटा चाहिँ शान्ति बहाली, एउटा शान्ति बहाली गर्नुपर्ने दायित्व थियो, जिम्मेवारी थियो। अर्को राजतन्त्रलाई समाप्त गर्ने। जहिले पनि काङ्ग्रेसलाई दुःख दिने, कम्युनिस्टलाई माया गर्ने, कम्युनिस्टलाई माया गर्ने।
त्यो काम त हामीले गर्यौँ भनेर भन्छ माओवादीले फेरि।
फेरि हेर्नुहोस्, यो पञ्चायत व्यवस्था टिकाउनको लागि काङ्ग्रेसलाई समाप्त गर्न कम्युनिस्टहरूलाई चाहिँ उचाल्ने काम चाहिँ राजा महेन्द्रको पालादेखि भएको थियो। र कम्युनिस्टलाई चाहिँ माया गर्ने, काङ्ग्रेसलाई चाहिँ हेला गर्ने जुन किसिमको राजाको जुन खेल थियो, त्यो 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 राजतन्त्र समाप्त गर्नुपर्ने हाम्रो दायित्व थियो।
होइन, यो जस्तो नेपाली कङ्ग्रेस पार्टी
र हामीले दुईटा चाहिँ हामीले चाहिँ चरा हामीले मार्यौँ त्यति बेला, हेर्नु त्यति बेला होइन।
त्यो कुरा गर्नुभयो, तपाईँहरूले गर्नुभयो, ठिक छ, त्यसो तपाईँहरूले दायित्व लिनु होला या चाहिँ तपाईँहरूलाई जनताले बुझ्लान्,
त्यो त त्यसकारण शान्तिको लागि र डेमोक्रेसीको लागि, पूर्ण प्रजातन्त्रको लागि चाहिँ हामीले त माओवादीको सहयोग त हामीले लिनु पऱ्यो नि त, त्यति बेला लिनु पऱ्यो नि।
ठिक छ। अहिलेको लागि भन्नुहोस् न त, अहिलेको लागि तपाईँहरूको गठबन्धन के को लागि त ल भन्नुहोस् त, के को लागि गठबन्धन, के औचित्य छ गठबन्धनको?
अहिलेको गठबन्धन भनेको के हो भने, अहिले गठबन्धन भनेको के हो भने चाहिँ तपाईँको प्रचण्डजीले भन्नु भएको थियो, प्रचण्डजीले आफ्नो कार्य एकातिर अब काङ्ग्रेसले न्यु खोज्यो भने हामी ठेका लाउँछौँ पनि भन्नुहुन्छ, अर्कोतिर उहाँ के भन्नुहुन्छ, यो डेमोक्रेसी जुन अहिले हामीले प्राप्त गरेको उपलब्धि हो, त्यो उपलब्धि गुम्ला, केपी ओलीले फेरि चाहिँ तपाईँको चाहिँ बहुमत ल्याएर चाहिँ अथवा ठुलो पार्टी भयो भने केपी ओलीले फेरि हामीलाई दमन गर्ला होइन,
न विचार हुन्छ तपाईँहरूमा? ए काङ्ग्रेसलाई तर्साउनको लागि हानिएको एउटा चाहिँ त्यो छर्रा हो।
दमन गर्ला भनेर चाहिँ तपाईँको के भने जुन किसिमबाट चाहिँ माओवादी जुन भनिरहेको छ र एउटा चाहिँ निरङ्कुशताको विरुद्धमा डेमोक्रेसीलाई चाहिँ अलि कमजोर बनाउने जुन किसिमको खेलहरू चाहिँ केपी ओलीको नेतृत्व सरकारले गर्यो, केपी ओली प्राइम मिनिस्टरले चाहिँ उहाँले चाहिँ जुन भूमिका उहाँले निर्वाह गर्नुभयो, त्यसको विरुद्धमा हामी सबै पार्टीहरू मिलेर निरङ्कुशताको विरुद्धमा हामी एकजुट हुनुपर्छ है। संविधानलाई हामीले लिगमा राख्नको लागि, ट्र्याकमा राख्नको लागि हामी एकजुट हुनुपर्छ है भन्ने एउटा जुन एउटा
प्रचण्डको त्यो अभिव्यक्तिले नेपाली कङ्ग्रेसभित्र यति बेला भुइँचालो आइरहेको छ होइन त?
छ त्यो चाहिँ एउटा चाहिँ आह्वान, त्यो एउटा चाहिँ आवश्यकता, बाध्यता छ। त्यसको लागि हामीले चाहिँ यो गठबन्धनलाई हामीले सक्दो सकभर हामीले टिकाउनुपर्छ भन्ने हो।
तर बाहिरबाट हेर्दा नि यो गठबन्धन भनेको सत्ता र शक्ति र तपाईँहरूको पार्टी कसरी चाहिँ बलियो बनाउने भन्ने भन्दा बाहेक कुनै पनि मुद्दा, कुनै पनि उद्देश्यमा केन्द्रीकृत छैन भन्ने निष्कर्ष निकालिन्छ।
हो हो त्यस्तो होइन, त्यस्तो होइन।
समग्र भन्दा यही नै हो, पार्टीको साख जोगाउन।
हेर्नुहोस्, अब सुन्नुहोस्, गएको चुनावमा नेपाली काङ्ग्रेसले धेरै चाहिँ तब अरू पार्टीलाई सहयोग गर्यो। कहाँ त नेपाली काङ्ग्रेसले के फाइदा भएको छ? नेपाली काङ्ग्रेस आफैमा नेपाली काङ्ग्रेसलाई आफैमा ठुलो पार्टी हो, ठुलो पार्टी हो, उसको भोट त धेरै छ नि होइन।
अहिले फाइदा लियो नि त काङ्ग्रेसले।
तर के भने हामीले गर्दा चाहिँ तपाईँको चितवनमा महानगरमा प्रचण्डजीको छोरीले चुनाव जित्नुभयो होइन। त्यसपछि आएर चाहिँ के अरे चाहिँ तपाईँको माधव नेपालजीको पार्टी समाजवादी पार्टीले पोखरा महानगर सबभन्दा ठुलो महानगरमा माधव नेपालको पार्टीको चाहिँ व्यक्तिले चाहिँ मेयर जित्नुभयो।
त्यसो यहाँ हेर्नुहोस् है, म तथ्याङ्क अलिकति भनिदिन्छु। जित्नुभयो एउटा
हेटौँडामा नेपाली काङ्ग्रेस यस्तो राम्रो बहुमत छ त्यहाँ काङ्ग्रेसको, तर उहाँ हामीले चाहिँ नेकपा यसलाई चाहिँ समाजवादीलाई हामीले त्यहाँ स्थान दियौँ। यत्रो जो ठुल्ठुलो चाहिँ महानगरमा ठुल्ठुलो चाहिँ तपाईँको चाहिँ के अरे सहरमा माओवादीले त यस नेकपा यसले फाइदा लिएको छ।
त्योभन्दा बढी तपाईँहरूले लिनु फाइदा, त्योभन्दा बढी फाइदा तपाईँहरूले लिनुभयो।
हामीले के ल्याएको छौँ?
यहाँ हेर्नुहोस्, तपाईँलाई म भनिहाल्छु, जनमतको हिसाबले नेकपा एमाले तपाईँभन्दा अगाडि छ, अगाडि छ।
हामीले कहाँ ल्याएको छौँ र? हामीले जनमतको हिसाबले नेकपा
हेर्नुहोस् है, त्यो हिसाबले नेकपा एमालेको सिट सङ्ख्या 205, तपाईँहरूको 329 होइन त? भनिसके यो हिसाबले हेर्दाखेरि जनमतको हिसाबले नेकपा एमाले पहिलो, तपाईँहरू दोस्रो, अनि सिट सङ्ख्याले हेर्दा तपाईँहरू पहिलो, एमाले दोस्रो भनेपछि तपाईँहरूले त गठबन्धनबाट तपाईँहरू त भरपुर रूपमा फाइदा लिनुभयो नि, अनि तपाईँले होइन भन्दा कसरी मिल्छ त?
बुझेँ भने बुझेँ, त्यो त हेत्तेरिका, त्यो त कस्तो भने माओवादीको भोट पनि अलिकति आयो, अनि त्यहाँबाट चाहिँ नेकपा यसको नि आयो, समाजवादीको जसपाको नि आयो, अलिअलि भोट आयो। हामीलाई पनि चुनाव केही ठाउँमा चुनाव जित्न हामीलाई सहिलो भयो। त्यो सँगसँगै हाम्रो धेरै भोटले चाहिँ उहाँहरूलाई पनि सहयोग भयो नि त, उहाँहरूलाई झन् धेरै सहयोग भयो, भइहाल्छ।
केही ठाउँ लगभग 100 सिट जित्न तपाईँहरूलाई सहयोग भयो। गठबन्धन गरेपछि त त्यो दोहोरो भइहाल्छ।
अन्त भयो त उहाँलाई सबभन्दा बढी उहाँहरूलाई भयो।
तर नेकपा यसबाट आज अहिले माओवादीबाट धोका भयो।
ठुल्ठुलो
हामीले इमान्दारपूर्वक काङ्ग्रेसलाई समर्थन गऱ्यौँ, काङ्ग्रेस उम्मेदवारलाई भोट थुपु थुपु हाल्यौँ, तर काङ्ग्रेसहरूमा त्यो इमान्दारिता रहन्छ भनेर भन्नुभएको छ।
कसले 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 कसले
नेकपा यस नेकपा एकीकृत समाजवादी पार्टी र माओवादीले भनिरहेका छन् त यति बेला काङ्ग्रेसमा इमान्दारिता देखिएन।
त्यो बेकार कुरा, बेकार कुरा, बेकार कुरा, अब के बेकार कुरा त्यो सुन्नु। अब समाजवादीको पार्टीको चाहिँ अब चाहिँ हामीलाई थाहा छ नि, अब भन्ने बेलामा चाहिँ तपाईँको अब हाम्रो ठुलो ठुलो नेताहरू हाम्रो चाहिँ अब नेकपा समाजवादीको होइन भन्छन्, तर गाउँगाउँमा के छ भने सूर्य चिन्ह भनेपछि एमाले पार्टी भनेपछि मान्छेहरू चाहिँ सबै त्यो समाजवादीमा गएका मान्छे जम्मै फर्केर गए, जम्मै फर्केर गए। त्यो गाउँ गाउँमा ठाउँ ठाउँमा तपाईँको चाहिँ त्यो एमालेबाट चाहिँ फुटेका केही मान्छेहरू थिए गाउँघरमा, सबै चाहिँ तपाईँ एमाले फर्केर गयो। हामीलाई थाहा छ, हामी त मैदानमा हामी चाहिँ भोगेको छौँ नि त। त्यस कारण त्यो उनीहरूको जुन ब्रान्ड छ नि, ब्रान्ड सूर्य चिन्हको ब्रान्ड र एमाले पार्टीको जुन ब्रान्ड छ, त्यो ब्रान्डबाट उनीहरू चाहिँ धेरै गाउँघरका कार्यकर्ता विमुख हुन सक्दैनन्।
ए उहाँहरूको हैसियत, ए उहाँहरूले जुन अहिले 20 सिट जित्नु भएको छ, 20 सिट भनेको उहाँहरूको हैसियत नै त्यति हो भनेर भन्नुभयो।
उहाँहरूको भोटै थिएन, एकदमै उहाँहरूको भोटै थिएन।
ए ए
त्यो सबै भोट हाम्रा काङ्ग्रेसको हरेक ठाउँमा चाहिँ हाम्रो हरेक चाहिँ वडा वडामा हरेक गाउँमा हाम्रो त सङ्गठन छ त। काङ्ग्रेस त एउटा ऐतिहासिक पार्टी हो, एउटा चाहिँ डेमोक्रेटिक पार्टी हो, उसको सबै ठाउँमा चाहिँ मजबुत सङ्गठन छ होइन।
ए काङ्ग्रेसलाई सरकार बनाउन सहयोग गरे बापत नेकपा यसलाई तपाईँहरूले अस्तित्व जोगाइदिनु भयो।
एकदमै हामीले त अस्तित्व जोगाएको छौँ। हेर्नुहोस्, हामीले त हाम्रो त धेरै भोट चाहिँ उहाँहरूलाई गएको छ, उहाँहरूको थोरै भोट छ।
ए सापो नाफो भएछ नि त होइन? तपाईँहरूलाई सरकारको मियो दिनुभयो, उहाँ तपाईँहरूले पार्टीको साख जोगाइदिनु भयो नि त।
एकदम हामीले जोगायौँ, हामीले होइन न ल हामीसँग नमिलाए भए त उहाँको कहीँ पनि केही पनि आउँथेन, केही कहीँ पनि एक थोपा आउँथेन।
राजनीति चल्ने यही त हो नि।
माओवादी पार्टीको हालत के हुन्थ्यो, दुई चारवटा यो रुकुम रोल्पा अलिकति चाहिँ तपाईँको चाहिँ कुनै अरू गठबन्धन नत्र त तपाईँको चाहिँ हाम्रै गोर्खामा त उनको केही हैसियतै छैन।
गठबन्धन बिना पनि धेरै ठाउँ जिते माओवादीले, तर तपाईँहरू पनि गठबन्धन बिना गएको भए त त्यही हैसियत त एमाले भन्दा तपाईँहरू जनमतको हिसाबले तल्लो भनेपछि दोस्रो पार्टी भन्नुहुने रहेछ।
हेर्नुहोस्, दोस्रो पार्टी के को दोस्रो पार्टी भने एक पहिलो पार्टी जनमत त होइन, त्यो त त्यस्तो होइन।
जनमतले देखायो नि सर, जनमतलाई नमान्ने भनेको
जनमतमा के छ र त्यस्तो, एमालेको त्यति धेरै भोट
तपाईँहरूभन्दा पहिलो छ एमाले जनमतमा,
अब होइन। तर के भने तर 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 कस्तो भयो भने उनीहरूमा चाहिँ अब एक्लै एक्लै चुनाव लड्या भनेर चाहिँ उहाँहरू चाहिँ अब एकदम कसिएर लाग्नुभयो।
त्यो त मान्नुहुन्छ जनमतको हिसाबले।
हाम्रो चाहिँ के भयो भने चुनाव जितिहाल्छ गठबन्धन भन्ने, अनि गाउँमा भोट हाल्न नजाने, तिनवटा
तपाईँका पार्टीका अध्यक्षले भन्नुभएको थियो, सभापतिले भन्नुभएको थियो नि,
चारवटा पार्टी मिलेपछि चुनाव जित्छ भन्ने, अनि सहरबाट
एमालेसँग एक्लै भिड्न सकिँदैन भनेर तपाईँका पार्टीका सभापतिले भनेको कुरा सत्य रहेछ नि त। त्यसो भए
पनि भोट हाल्न नजाने होइन, बुढापाका गाउँघरका मान्छे चुनाव जितिहाल्छ भन्ने, ओकालो ओह्रालो चढेर पनि भोट हाल्न नजाने। त्यसो भएपछि हाम्रो त यसै भोट के अरे जित्छौँ उसै जित्छौँ भन्ने हिसाबले हाम्रा मान्छे त्यति सक्रिय रूपमा चाहिँ कतिपय ठाउँमा गएनन्। त्यस कारणले अलिकति भोट चाहिँ अलिकति घट्यो होला।
अब अर्को विषय मैले ल ठिक छ, अलि अरू प्रश्न छन् अलिकति मेरा। अब यो फोहोरको विषयमा एक दुईवटा प्रश्न गर्छु। तपाईँको पार्टीको नेतृत्वको सरकार छ अहिले यति बेला। अब हेर्नुहोस्, काठमाडौँमा एक महिनादेखि फोहोर व्यवस्थापन हुन सकेको छैन, जसले गर्दा अघि सुरुमा उठाएँ मैले, धेरै किसिमका रोगको सङ्क्रमणको भय छ भनेर भनिएको छ। यो फोहोरमा फोहोरी राजनीति कहिलेसम्म गर्ने नेपालका राजनीतिक पार्टीले र सरकारले?
फोहोरी राजनीति चाहिँ अब तपाईँले भन्नुभयो यो फोहोरसँग जोडिने कुरा त होइन यो। अब काठमाडौँमा है बुझेँ, त्यो फोहोर नउठेको कुरालाई चाहिँ मुद्दा उठाएर फोहोरी खेल खेल्ने कुरा अर्कै कुरा हो होइन, त्यो चाहिँ त्यो राम्रो कुरा होइन।
राजनीति मुद्दा बनिरहेछ भनेको छ आज। फोहोर नउठ्नु पनि राजनीतिक मुद्दा बनेको छ आज, थाहा छ नि तपाईँलाई?
कुरा के भने नि फोहोर भनेको त अब तपाईँ चुनाव आयो के के भयो, अब बञ्चरे डाँडामा चाहिँ उहाँहरूको जनताको माग के थियो त्यो नगरपालिकाले समाधान गर्नुपर्ने कुरा थियो होइन।
अनि यो फोहोर उठाउने काम चाहिँ नगरपालिकाको मात्रै हुन्छ कि सरकारको पनि दायित्व हुन्छ?
नगरपालिकाको सबभन्दा महत्त्वपूर्ण भूमिका हो, सरकारको सहयोगको भूमिका हो।
सरकारको भूमिका हुँदैन।
सरकारले फेसिलिटेट गर्ने, सरकारले सुन्न सहरी विकास मन्त्रालय भन्नु, सरकार भन्नुहोस् होइन, तपाईँको नगरपालिकाको अग्रसरतामा उसको चाहिँ तपाईँको नेतृत्वमा गर्नुपर्ने काम हो र चाहिँ सरकारले के सुविधा दिनुपर्ने हो उनीहरूलाई होइन।
सहरी विकास मन्त्रालयको भूमिका के हो आज?
सरकारले त सपोर्ट गर्ने हो बाबा होइन, कस्तो किसिमको सहयोग चाहिँ नगरपालिकाले दिनुपर्ने हो, त्यो सरकारको काम हो, नगरपालिकाले गर्नुपर्ने, नगरपालिकाले गर्नुपर्ने।
अनि एक महिनासम्म फोहोर उठ्न सक्दैन भनिसके पछाडि सरकार र सहरी विकास मन्त्रालय किन चाहियो भन्ने प्रश्न रहेन जनताको त?
हिजो नगरपालिकामा नेतृत्व कसको थियो? एमालेको थियो। एमालेको चाहिँ तपाईँको चाहिँ मेयर थियो होइन।
फोहोर उठिरहेको थियो भन्ने।
त्यही बेलादेखिको चाहिँ उहाँले चाहिँ आँखामा पट्टी बाँधेर नेकपा एमालेको चाहिँ मेयर, नेकपा
एमालेका नेताहरू त भन्न थाल्नु भएको छ नेकपा एमालेको महानगरको नेतृत्व सकियो, फोहोर पनि थुप्रियो भन्नुहुन्छ।
सुन न, नेकपा एमालेको चाहिँ मेयर को थियो? उसले सहरमा के रेल उडाउने, ट्रेन के अरे चाहिँ एउटा चाहिँ यो के अरे सहरमा चाहिँ एउटा भित्री सहरमा चाहिँ रेल उडाउने, के के यो मोनोरेल उडाउने दुनियाँ दिवाना सपना त बोकाएको थियो, तर काम त केही पनि भएन होइन। अब अर्को चाहिँ तपाईँको निर्वाचन आयो, निर्वाचनपछि अर्को स्वतन्त्र आयो, स्वतन्त्र व्यक्ति आयो।
ती कुरा छोडिदिनुहोस् न, सामान्य फोहोर नागरिकको स्वास्थ्यमाथि गम्भीर खेलवाड भएको छ भन्ने प्रश्न रह्यो नि त यहाँ त।
त्यो त त्यसकारण चाहिँ त्यो त नगरपालिकाले गर्ने कुरा मैले भन्दैछु त।
नागरिकसँग ट्याक्स लिने होइन, अनिखेर त्यही फोहोरमा राजनीति गर्ने, फोहोर यहीँ राखिराख्ने,
हो हो, राजनीति चाहिँ तपाईँको सुन्नु न, राजनीति हामीले गरेको त होइन त, राजनीति हामीले गरेका छैनौँ।
कसले गरेको छ त गर्न चाहिँ? यो के छ भित्री रहस्य के हो? फोहोर नफालिनेको भित्री रहस्य के हो भनिदिनुहोस् न खुलाइदिनुहोस् तपाईँले।
हेत्तेरिका फोहोर नफालेको त त्यो त अब चाहिँ तपाईँको त्यति बेला नगरपालिकाको चाहिँ कमजोरी हो नि त।
कारण के हो त्यति बेला कि अहिले
नगर अहिले त भर्खर त नयाँ मेयर आयो, स्वतन्त्र आयो, सरकारले सहयोग गरेको छ।
सरकारको भूमिका के हो?
हिजो प्रधानमन्त्रीले नै ल तपाईँले के सहयोग चाहियो उहाँले भन्नुभयो सरकारलाई, सरकार प्रधानमन्त्री चाहिँ उहाँ अब समस्या समाधान गरिदिनु भयो।
होइन, अहिलेको महानगरको प्रमुखलाई असफल बनाउनका लागि नेपाली कङ्ग्रेसले कता कता लागिरहेछ भन्ने हल्ला आउँछ नि बाहिर, यो कस्तो सत्य हो?
हिजो मात्रै महानगरपालिका कहाँ हुन्छ त्यस्तो? यो तपाईँको मात्रै, यो चाहिँ तपाईँको बनावटी कुरा हो यो, त्यस्तो त्यो बेकारको हल्ला के?
होइन, यस्तो हल्ला आइरहेछ क्या बाहिरतिर? ए,
सरकारले चाहिँ के असहयोग गर्ने? सरकारले सहयोग गरेको छ नि,
स्वतन्त्र उम्मेदवारहरू सफल भयो भने दलहरूको लागि ठुलो चुनौती हुन्छ, त्यसले गर्दा असफल बनाउनुपर्छ भन्ने जनमत पनि भनौँ या त्यो किसिमको चाहिँ कार्यकर्ता या त्यो पङ्क्तिमा छ अरे भन्ने सुनिन्छ हो।
त्यस्तो हुँदैन। त्यहाँ भर्खर ए बाबा भर्खर आएछ, भर्खर मेयर आएछ, अब मेयरलाई पनि के दोष दिनु छ र?
ए
भर्खर मेयर आएछ, भर्खर सुरु हुँदैछ होइन।
होइन, कार्य भर्खरै सुरु हुँदैछ, दौडधुप गर्दै हुनुहुन्छ, उहाँका प्रति प्रश्न गरिहाल्ने ठाउँ छैनन् अहिले।
त्यो त त्यो होइन, यो फोहोरको बारेमा त योभन्दा अझ चाहिँ एक वर्ष अगाडिदेखि चाहिँ एमालेको चाहिँ नेतृत्वको चाहिँ के एमाले मेयर थियो नि त, त्यति बेलादेखि उसले म्यानेज गर्नुपर्ने कुरा हो नि त।
त्यति बेलादेखिको फोहोर कहाँ हो त भनेको? फोहोर नउठे एक महिना भयो आज।
त्यो कस्तो एक महिना त्यो म्यानेजमेन्ट त पहिलेदेखि हो, चुनाव थियो नि त, चुनाव थियो नि त।
तपाईँहरूको सरकार हुँदाखेरि तपाईँहरूको सरकार भयो कति भयो?
त्यो बेलामा चाहिँ त
एक वर्ष भएन लगभग लगभग असारको 28-29 गते एक वर्ष हुँदैछ।
ऊ बेलामा जेसुकै भए पनि जे
अनि महानगरलाई मात्रै दोष दिएर सरकार पन्सिन मिल्छ त भन्ने प्रश्न हो कि मेरो चाहिँ?
सरकार हे तेरिका सरकारको पनि कमी कमजोरी होला। मैले चाहिँ सरकार चाहिँ एकदम दुधले नुहाएको त भनेको छैन नि त होइन।
त्यही त मेरो प्रश्न यही रह्यो।
अब को को मन्त्री हुनुहुन्छ, गठबन्धनको मन्त्री हुनुहुन्छ होइन।
ए
अब गठबन्धनको मन्त्री छ भन्दैमा गठबन्धनको मन्त्रीलाई मात्र दोष दिने कुरा होइन होइन। चुनावको तयारी गर्नु पर्यो, चुनाव गर्नु पर्यो सरकारले। त्यसपछि आएर चाहिँ तपाईँ नेतृत्व त के अरे मेयर नगरपालिकाको थियो, नगरपालिकाको त नेतृत्वको चाहिँ त्यो बेलाको ऊ थियो होइन।
मन्त्रीहरू पनि चुनाव प्रचार प्रसार जानुभएका अरे होइन? देश र जनताको काम गर्ने मन्त्री चुनाव प्रचार प्रसारमा जाने मन्त्री प्रधानमन्त्री, अनि कहाँबाट देशको यो जनताको काम हुन्छ त?
अब बिचमा अनि बिचमा त चाहिँ तपाईँको चाहिँ यो एउटा कस्तो छ भने चुनावको बेलाको अवस्था थियो होइन, त्यहाँ कमी कमजोरी भयो होला होइन। तर भर्खर त तपाईँको चाहिँ एक महिना, तपाईँले भन्नु एक महिनादेखि चाहिँ फोहोर चाहिँ ऊ भयो, चुनावको कारणले चाहिँ अब कसैको ध्यान गएन होइन। नगरपालिकाको नेतृत्वमा चाहिँ यो समाधान गर्नुपर्ने विषयवस्तु हो। अब त्यसमा चाहिँ कमी कमजोरी भयो होला। अब यसलाई चाहिँ ठुलो कुरा बनाएर चाहिँ यहाँ चाहिँ अब चाहिँ एकदम सारा पृथ्वी नै चाहिँ अब चाहिँ हल्लियो, धरती नै फाट्यो, भासियो भन्ने त मिलेन नि।
होइन, तपाईँलाई सायद तपाईँ जनता यहाँ हेर्नुहोस्, अहिले तपाईँको बाहिर निस्किसकेपछि नाक थुनेर हिँड्नुपर्ने अवस्था छ।
यस्तो यो
तपाईँले देख्नु भएको कि तपाईँ त गाडी चढ्नुहुन्छ होला, देख्नुहुन्न कि, तर निकै ठुलो समस्या आइसक्यो नि सर।
एकदम त्यो त समस्या मैले छैन भनेको छु र म त गाडी चाहिँ म गाडी पनि धेरै चढ्दिनँ।
त्यत्रो ठुलो समस्या होइन भन्नुभयो तपाईँले, अनि ठुलो समस्या निम्तिन लागिसक्यो नि,
हिजो अस्ति म माइक्रो बसमा पनि म हिँडेको थिएँ, बसमा पनि हिँडेको छु, वाकिङ पनि गरेर हिँडेको छु, मलाई थाहा छ नि सबै कुरा। यो फोहोरको कुरा त समस्यै हो, फोहोरको समस्यै हो यो काठमाडौँ भ्यालीमा है, समस्यै हो।
गम्भीर समस्या हो कि होइन भन्नुहोस् न तपाईँ। अनि
यसको दीर्घकालीन समाधान चाहिँ आवश्यक छ। दीर्घकालीन अब सरकारले होइन, जुनसुकै सरकार होस्, यो फोहोरको व्यवस्थापन दीर्घकालीन रूपमा चाहिँ गर्नुपर्छ। वेस्ट
त्यो दीर्घकालीन समाधान गर्न सरकार किन सक्दैन भन्ने गम्भीर प्रश्न रह्यो।
म्यानेजमेन्ट हो, यो चाहिँ हो, यो चाहिँ वेस्ट म्यानेजमेन्ट होइन।
बञ्चरे डाँडामा विवाद छ होइन?
वेस्ट म्यानेजमेन्ट भन्नाले प्लास्टिकको कसरी व्यवस्थापन गर्ने, कागजहरू छुट्याउने, अनि सिसाहरू चाहिँ र चाहिँ हड्डीहरू अनि फलामहरू चाहिँ यताउता कसरी छुट्याउने, फलामलाई तपाईँ छुट्टै छुट्याउनु भने फलामको चाहिँ छुट्टै ढङ्गले त्यसलाई चाहिँ ऊ हुन्छ, व्यवस्थापन हुनसक्छ होइन।
राइट।
कागजपत्र यसै पनि कुहिन्छ, त्यसलाई चाहिँ जलाएर चाहिँ तपाईँको मल खादको रूपमा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। एउटा प्लास्टिकको समस्या हो, प्लास्टिकको समस्या हो, त्यो प्लास्टिकको समस्यालाई पनि रिसाइक्लिङ गर्न सकिन्छ, रिसाइक्लिङ।
होइन, तपाईँ एउटा जिम्मेवार नेता, नेपाली कङ्ग्रेसको तपाईँ पूर्व सचेतक भइसकेको व्यक्ति, एउटा चाहिँ तपाईँ भन्ने भने पार्टीबाट राम्रो चाहिँ पहुँच भएको नेता, त्यस कारणले गर्दा पनि तपाईँले पार्टीका नेतालाई, मन्त्रीलाई यस्ता कुराहरूको चाहिँ समाधान गरौँ, जनताको जीवन स्तरमा, जनताको स्वास्थ्यमा खेलाड नगरौँ भनेर त्यो किसिमको छलफल चलाउनु हुन्न र?
त्यसकारण चाहिँ यसको चाहिँ राम्रो व्यवस्थापन गर्नै पर्छ भन्ने मेरो मान्यता हो। हेर्नुहोस्, गर्नुपर्छ, नगरौँ नगरौँ नगरौँ, एकदम हामी छलफल किन गर्दैनौँ? हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, मैले धेरै घमण्डी कुरा मैले गर्न खोजेको होइन। म चाहिँ पार्लियामेन्टमा कति भन्दाखेरि तपाईँको चाहिँ नि 51 साल ताका म चाहिँ तपाईँको पार्लियामेन्ट मेम्बर थिएँ र।
पूर्व मन्त्री पनि भइसक्नुभयो तपाईँ, राज्य मन्त्री हुनुभयो।
र यो चाहिँ वातावरण संरक्षणको लागि मैले धेरै ठुलो काम गरेको थिएँ। यो नेपाल पत्रकार
महासङ्घ
वातावरण नेपाल वातावरण पत्रकार यो जुन यो चाहिँ तपाईँको चाहिँ यो के अरे कुपन्डोमा एउटा चाहिँ एफएम चलाएको छ नि, के अरे यो नेपाल वातावरण पत्रकार समूहले के होइन हो भनेको मतलब के भने त्यो वातावरण पत्रकार समूहसँग मिलेर हामीले धेरै काम गर्यौँ।
एटिसी होला, त्यति जानकारी मलाई पनि भएन।
यो सफा टेम्पोको कुरा म चाहिँ एउटा पार्लियामेन्टको चाहिँ म चाहिँ पार्लियामेन्टमा चाहिँ वातावरण चाहिँ एउटा चाहिँ प्राकृतिक वातावरण संरक्षण समिति थियो, त्यसमा वातावरणको मात्र छुट्टै एउटा समिति निर्माण गरेर वेस्ट त्यो चाहिँ यो सफा टेम्पो अनि यो चाहिँ के अरे यो के अरे चितवनको चाहिँ एउटा सौराभित्र भएको चाहिँ त्यो के अरे एउटा के अरे शक्ति खोरमा अहिले जुन आयो नि त्यो के अरे त्यो के भन्छ त्यहाँ एउटा गाउँपालिका थियो हेर्नुहोस्, त्यो गाउँपालिका हटाउनेदेखि लिएर अनि हरेक किसिमको यो चाहिँ यो के अरे चोभारको चाहिँ सिमेन्ट उद्योग यहाँ काठमाडौँबाट हटाउने होइन, त्यसलाई चाहिँ सारा कुरा हामीले गऱ्यौँ त्यति बेला।
काम गर्नुभयो? ए तपाईँले गर्नु। ठिक छ, तपाईँले तपाईँको आफ्नो कार्यकालमा गर्नुभयो होला, तर अहिले तपाईँ
यो एउटा एउटा के भने कमिटमेन्ट चाहिँ चाहिन्छ। मैले चाहिँ म चाहिँ एउटा पार्लियामेन्टमा हुँदाखेरि मैले समितिको नेतृत्वमा मैले धेरै चाहिँ वातावरणसँग सम्बन्धित कामहरू हामीले पार्लियामेन्टबाट चाहिँ छलफल गरेर अनुगमन गरेर निर्णय गरेर सरकारले निर्देशन दिएर हामीले धेरै कामहरू गऱ्यौँ। त्यो गर्न सकिन्थ्यो, तर एउटा चाहिँ के भने मैले यसो हेर्दाखेरि कमिटमेन्टको अभाव भएको हो कि भन्ने मलाई लाग्छ।
त्यो गर्न सकिन्थ्यो तपाईँलाई। कमिटमेन्ट। ल म एउटा प्रश्न गरिहालेँ तपाईँलाई, जस्तो काम गर्न सकिन्छ नि त, काठमाडौँको फोहोरको व्यवस्थापन गर्न सकिन्छ होइन, यो सक्ने काम हो।
किन नसक्ने, किन नसक्ने, किन नसक्ने?
त्यसो भए हाम्रा देशको नेता भनौँ या चाहिँ मन्त्रीको क्षमता नभएर होला कि नचाहेर होला कि उहाँहरूलाई गर्न दिँदैनन् यस्तो कामहरू गर्नको लागि, या चाहिँ यी कामहरू सामान्य कामहरू हुन् होइन, यी कामहरू गर्नको लागि कसले रोक्दछ, रोक्ने कसले होला?
यसलाई धेरै
विशेष गरी यो प्रश्न गम्भीर प्रश्न हो।
अब यो रोक्न कसरी आउँदैन, कसरी रोक्ने त कुरै आउँदैन, राम्रो कामलाई कसले रोक्ने होइन, रोक्ने कुरा रोक्ने कुरै होइन, छैन होइन।
चाहनुहुन्न उहाँहरू, कसले रोक्छ र होइन? गर्न चाहने मान्छेलाई कसैले रोक्नेवाला छैन।
तर चाहिँ उहाँहरूले चाहिँ वास्तवमा चाहिँ गर्न चाहनु पनि भयो होला, तर गर्न चाहँदा चाहँदै पनि उहाँले गर्न सक्नु भएन। त्यो चाहिँ उहाँहरूको कमिटमेन्टको चाहिँ अभाव, क्षमता पनि नभए होइन, छन्, 101 छन् होइन, बुझ्या छन्, पढेका छन् होइन, गर्न सक्ने क्षमता पनि छन्, तर कमिटमेन्टको अभाव म देख्छु,
भनेपछि क्षमतामाथि प्रश्न रह्यो भन्न मिल्यो। ए क्षमता पनि छ। ए होइन, कस्तो गम्भीर कुरा गर्नुभयो। क्षमता पनि छ, गर्न नि खोज्दै हुनुहुन्छ होइन, गरी पनि रहनु भएको छ, तर भइरहेको छैन केही पनि।
कमिटमेन्टको अभाव देख्छु म। गर्न होइन, गर्न खोजिरहेको होइन कि गर्न खोजेको होइन कि गर्नुपर्ने गर्न सक्ने क्षमता पनि छ, थाहा पनि छ होइन, उनीहरू चाहिँ अब लडेर आएका पार्टीका नेताहरू पनि हुन् होइन, तर चाहिँ यो चाहिँ उहाँले नगर्नु भनेको नगरेको भनेको चाहिँ कमिटमेन्टको अभाव हो मैले भन्नु खोजेँ।
भइरहेको छ कि यहाँनिर? त्यही त भने, थाहा पनि छ, नेता पनि हुन्। ए उहाँहरूमा प्रतिबद्धता भन्ने कुरा छैन, भए नि हुन्छ नभए नि हुन्छ भन्ने भयो।
उहाँले चाहिँ कमिटमेन्ट भएन, प्रतिबद्धता भएन। भएन। अब अलिकति के भने मलाई कस्तो लाग्छ भने मलाई
हेलचेक्राइ भन्नुहोस् न, होइन त, हेलचेक्राइ छ जनताको जीवन स्तरमाथि या जीवन स्वास्थ्यमाथि हेलचेक्राइ भइरहेको छ आज होइन, यही भनौँ न, हुन गयो।
अलि हेलचक्राइ हुन गयो होइन, तर के भने गर्न सक्थ्यो तर गर्न उहाँले सक्नु भएन, गर्नु भएन, यो दुःखदायी कुरा हो। अब यो भन्नाले चाहिँ तपाईँको पार्टीहरू असक्षम भन्न मैले खोजेको होइन, पार्टीहरू सक्षम छ। यहाँ त कस्तो भने अहिले समाजमा पार्टीप्रति चाहिँ लान्छना लगाउने, पार्टी व्यवस्था ठिक छैन भन्ने, बिस्तारै यो पार्टी व्यवस्थालाई, संसदीय परम्परालाई, व्यवस्थालाई समाप्त गर्नको लागि यहाँ चलखेल भइरहेको छ र नचाहिने किसिमको चाहिँ हो हल्ला मचाइएको छ।
ए
एउटा सानातिना कमी कमजोरी गल्ती मैले भनिसकेँ, मन्त्रीहरूको कमी कमजोरी छ, मन्त्रीहरू सरकारमा बस्नेहरूले काम गर्न सकेका छैनन्, तर चाहिँ त्यो काम गर्न सकेका छैनन् भन्दैमा व्यवस्थै खराब, सिस्टमै खराब, पार्टी नै खराब भन्ने त होइन नि। त्यसकारण यो पार्टी व्यवस्थालाई समाप्त गर्नको लागि यहाँ धेरै ठुलो षड्यन्त्र भएको छ।
को लागिरहेछ यहाँनिर? के काम गर्नको लागि अवरोध सिर्जना गर्ने या काम सफल हुन नदिनको लागि के देशी विदेशी शक्तिहरू पनि लागिरहेका छन् आज? तपाईँले इङ्गित गर्न खोज्नुभएको त्यहाँ कि
होइन, अब देशी विदेशीले काम गर्न नदिने भन्ने त मलाई त खै लाग्दैन होइन, अब त्यो छैन।
के स्वदेशभित्रै त्यो डिजाइन हुँदैछ? त्यसो भए कि पार्टीभित्रै हुन्छ कि सरकारभित्रै हुन्छ?
त्यो चाहिँ मतलब अब देशी विदेशीलाई त म दोष नदिउँ होइन। यो चाहिँ के भने तपाईँको हाम्रा कमजोरीहरू छन् होइन, हामीले हाम्रो कमजोरीलाई सच्याउनु पर्छ। हामी आफू सचिएर चाहिँ हाम्रा चाहिँ हिजोका कमी कमजोरीलाई सच्याएर हामीले अगाडि बढ्नुपर्छ। र अनि त्यसपछि आएर चाहिँ के भन्दाखेरि पार्टीहरू सबैले चाहिँ गम्भीरतापूर्वक यो सत्ता स्वार्थमा धेरै चाहिँ तपाईँको चाहिँ के अरे यो भनौँ न अब यो चलखेलमा नलागिकन एउटा चाहिँ के अरे यो एउटा डेमोक्रेसीलाई, जुन डेमोक्रेसीबाट चाहिँ प्रजातन्त्रबाट जनताले चाहिँ प्राप्त गर्नुपर्ने जुन फल हो होइन, त्यो उपलब्धि हो, त्यो चाहिँ उपलब्धि चाहिँ हासिल गर्नको लागि हामी सबै पार्टीका नेताहरू होइन, सचेत हुनुपर्छ। र हाम्रा कमी कमजोरीलाई उनीहरूले देखाएर यहाँ देशभित्रै चाहिँ विभिन्न शक्तिहरू, विभिन्न खालका चाहिँ यहाँ चाहिँ के अरे स्वार्थ समूहहरूले चाहिँ यो व्यवस्थालाई असफल बनाउन खोजिरहेको छ होइन।
म अर्को विषयमा गएँ है त।
यो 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 कारणले यहाँ चाहिँ अलिक बढी चाहिँ तपाईँको नचाहिने किसिमको चाहिँ हो होला हुने गर्दछ।
अब अर्को विषय यति बेला अलिक चर्चामै पनि छ, मलको विषय उठ्दैछ होइन त्यति बेला, किनकि अब किसानहरूको खेत रोप्ने बेला भइरहेको छ, किसानले मल खोजिरहेका छन्, यति बेला किसानलाई मल चाहिरहेको छ, सरकारसँग माग पनि गरिरहेका छन्। यो वर्षेनी देखिने समस्या हो, एकपटक मात्रै होइन। अघिल्लो सरकारमा पनि त्यही थियो, त्योभन्दा अघिल्लो सरकारमा पनि मलको अभाव हाहाकार हुने र किसानले मल नपाउँदाखेरि जसरी उत्पादन हुनुपर्थ्यो त्यो नहुने र किसान निराश हुनुपर्ने, कतिपय कृषि पेसाबाट पनि अलि छोड्नुपर्ने अवस्था या भनौँ त्यसरी चाहिँ उत्पादन नभएपछि त्यो अवस्था पनि सिर्जना भएको छ। अहिले मल ढिला आउनको कारण चाहिँ या मल नल्याउनको कारण चाहिँ यहाँभित्र अनियमितता हुँदैछ, त्यो अनियमितता भइसके पछाडि मात्रै मल आउँछ भनेर चाहिँ एकजना सांसदले प्रश्न गर्नुभयो। त्यो अनियमितता भनेको त चलखेल होला, त्यो चलखेल हुँदैछ कि मिलिसक्यो?
अब त्यो विषयमा त अब मलाई त त्यति चाहिँ अब थाहा छैन होइन। अब म त पार्लियामेन्टमा पनि छैन, अब सरकारमा त अब पुरै भना अब पत्र पत्रिकामा आएको, पार्लियामेन्टमा बोलेको सुनेको छु, पत्रिकामा नि आएको मैले देखेको छु।
सुन्नु त भयो, सांसदले बोलेको त सुन्नुभयो पक्कै पनि।
त्यो चाहिँ यो गलतै हो यो होइन। यो पहिला पहिला पनि यो मलको अभाव हुने गरेको, हाहाकार हुने गरेको, पोहोर त तपाईँको असारमा नि मल आएन, पोहोर त झन्। अब अहिलेको चाहिँ यसो कुरा सुन्दाखेरि देख्दाखेरि चाहिँ नि अब मन्त्रीज्यू मन्त्रालय भारतमै गएर चाहिँ सम्बन्धित मन्त्रीसँग चाहिँ कुराकानी गरेर ल अब यसपालि हामी चाहिँ छिटो फास्ट ट्र्याकमा तपाईँको चाहिँ अब यो टेन्डर सेन्डर गऱ्यो भने त अब समय लाग्छ। अब मल त अहिले भर्खर चाहिँ नआउँदाखेरि त गाह्रो भइसक्यो किसानलाई होइन। त्यस कारण अब टेन्डर सेन्डर गर्दा घटी घटाउ गर्दाखेरि त अब टाइम लाग्ने भयो। त्यसले गर्दाखेरि फास्ट ट्र्याकमा चाहिँ मल ल्याउने भन्ने किसिमको सहमति भएको कुरा त तपाईँले पनि सुन्नु भइसक्यो, मैले पनि पत्रिकामा पढिसकेँ होइन।
राइट,
त्यसकारण चाहिँ नि अब गभर्मेन्टले प्रयास चाहिँ अब पक्कै गरे होला, मैले गरेको छैन भन्न सक्दिनँ।
गरेको होला, गरेको होला।
त्यो भित्र चाहिँ अब के छ कस्तो छ त्यो बारेमा त हामीलाई थाहा हुन्न। अब हामी त्यहाँभित्र चाहिँ हामीले कसरी बुझौँ र, कसरी बुझौँ?
पार्टीका नेताहरूले या मन्त्रीहरूले तपाईँसँग सल्लाह त गर्नुहुन्न होइन?
अब
आवश्यकता पनि छैन तपाईँहरूलाई होइन?
होइन, अब त्यो हामीसँग किन सल्लाह लिनु पर्थ्यो?
सल्लाह लिनु पर्यो होइन?
त्यो त के भने अब मन्त्रीले त सचिवहरूसँग सल्लाह लिन्छ, सल्लाह अब उहाँ त मन्त्रालयभित्रै सल्लाह हुन्छ नि उनीहरूको त, मन्त्रालयभित्रै सल्लाह हुन्छ होइन।
कि तपाईँहरूलाई गन्दै गर्नुहुन्न मन्त्री भइसके पछाडि? कि त्यस्तै हुन्छ मन्त्री भएपछि? ए
पार्लियामेन्ट मेम्बरले सुझाव दिन्छन्
पार्टीका नेताहरूसँग छलफल गर्ने, केन्द्रीय नेताहरूसँग छलफल गर्ने चाहिँ हुँदैन।
होला। अब प्रधानमन्त्रीसँग पनि अब चाहिँ उहाँले अब सल्लाह गर्नुभयो होला होइन। अब प्रधानमन्त्रीको तहबाट पनि कुराकानी भएर चाहिँ मन्त्रीलाई पठाएर चाहिँ अहिले यो छिटो मल ल्याउने कुरा भएको होला होइन।
मल चाहिँ कहिले आउने रहेछ? मल चाहिँ अब किसानले खेत रोपिसके पछाडि मङ्सिरतिर खेतमा धान पाकिसकेपछि आउला त।
अब यो कस्तो हुन्छ, यो कस्तो भने मल यो सुन्न कस्तो रहेछ भने यो मल चाहिँ भन्ने चिज चाहिँ किन हो यो जहिले पनि अभाव हुन्छ। भारतसँग हामीले पटक पटक हरेक साल चाहिँ मल भारतसँग हामीले मल भारतसँग मल चाहिँ हामी डिमान्ड गर्छौँ।
त्यही त एकजना सांसदले भनिसक्नुभयो त, अनियमितता हुँदैछ।
भारतले पनि अब चाहिँ अब पर्याप्त मात्रा मल दिन सक्दैन होइन। त्यो मल किन्नलाई हामीसँग डलर चाहिन्छ कि भारतीय मुद्रा चाहियो। भारतीय मुद्रा भन्दा पनि हामीसँग अब भारतसँग हाम्रो चाहिँ तपाईँको के अरे निकासी गर्ने भन्दा पनि आयात गरी हामी बढी गर्छौँ। आयात हामीले भारतीय मुद्रातिर चाहिँ हामीले के अरे चाहिँ सामान झिकाउनु पर्छ। हामीले बेचेर चाहिँ हामीले चाहिँ भारतीय मुद्रा हामी कमाउन हामीसँग क्षमता छैन होइन।
यो सरकारले
अनि हामीसँग उसले के गर्छ भने भारतीय मुद्रा नभएपछि डलर लियो भन्छ, अनि डलर दिनुपर्छ।
ए
अनि त्यो अलिकति यो कम्प्लिकेटेड छ यो मलको खरिद सम्बन्धी काम चाहिँ
मलको लागि यहाँ कारखानै खोज्ने पनि कुरा चलिरहेको थियो एक समय होइन?
खोल्नुपर्छ, यो खोल्नुपर्थ्यो। हिजो चाहिँ तपाईँको कृषि मन्त्री शैलजा आचार्य 48 सालमा कृषि मन्त्री सरदार शैलजा आचार्य हुँदाखेरि मलको कारखाना खोल्ने भएर उहाँले पहल पनि गर्नु, तर बिजुली छैन, बिजुली छैन, बिजुली छैन, बिजुली छैन, बिजुली छैन, बिजुली छैन।
हुन त नेपाली कङ्ग्रेसले भएका उद्योग धन्दा नै बेचेर खायो भन्छन्, के को नयाँ उद्योग धन्दा खोल्थ्यो भनेर प्रश्न पनि गर्छन्।
मल कारखानालाई त तपाईँको चाहिँ अब के अरे अब सयौँ चाहिँ तपाईँको चाहिँ के अरे हजारौँ किलोवाट बिजुली चाहिन्छ। त्यस कारण ठुलो कारखाना
होइन, काङ्ग्रेसप्रति लाग्ने जुत्ता कारखाना, चुरोट कारखाना, धागो कारखाना यावत बेचेर खायो, त्यस कारणले गर्दा यो काङ्ग्रेसले कहाँबाट नयाँ उद्योग खोल्छ भनेर भन्छ नि त मान्छेले त यहाँ।
होइन। त्यसकारण चाहिँ हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यो चाहिँ यो फटाहा कुरा हो, यो फटाहा कुरा, यो लुच्चा कुरा हो, यो चाहिँ लुच्चा कुरा, फटाहा कुरा हो यो। हेर्नुहोस्, म तपाईँलाई मेरो कुरा सुन्नुहोस्। अब शैलजा आचार्यले चाहिँ कृषि दुध फ्याक्ट्री खोल्नु भएन विराटनगरमा, ठुलो उद्योग दुग्ध फ्याक्ट्री, तपाईँको पाउडर उत्पादन गर्ने सरकारले, कृषि मन्त्री शैलजा आचार्य थियो त, थियो त, थियो त, थियो त, त्यो कसरी थाहा छ?
व्यक्तिले खोलेको थियो। ए चलिरहेको छ आज। थियो, हिजो थिए, थिएको त धेरै थिए यहाँनिर, दसौँ थिए, बिसौँ थिए। आहा
सरकारले चलाएको उद्योग सेतो हात्ती हुन्छ।
आहा,
सरकारले चलाएको उद्योग के हुन्छ? कर्मचारी सरकार परिवर्तन हुन्छ, कर्मचारी भर्ना गरे गरे हुन्छ, तलब बढाएको बढाइ हुन्छ, सरकारको काम कहिले जाला घाम भन्ने हुन्छ। प्राइभेट सेक्टरमा चलाएको उद्योग तपाईँ हेर्नुहोस् र सरकारले चलाएको उद्योग तपाईँ हेर्नुहोस्।
त्यही भएर प्राइभेटलाई बेचेको होइन, त्यही भएर प्राइभेटलाई बेचेको सरकारले भन्न खोजेको नेपाली कङ्ग्रेसको बेलामा।
तपाईँ पढेको मान्छे बाबा हो, होइन? बेचेको होइन, बेचेको होइन। त्यो त तपाईँको के भन्दाखेरि चाहिँ सुन्नुहोस्, छाला उद्योग चाहिँ छाला उद्योग नेपाल सरकारले जुत्ता उद्योग खोल्ने हो, जुत्ता अहिले प्राइभेटले खोल्ने, अहिले प्राइभेटले खोलेको छैन।
तर कहाँ गयो त ती उद्योगहरू आज? त्यो उद्योग कसले खोल्ने हो?
कतिवटा उद्योग छ। यी मैले लगाएको प्राइभेट यो जुत्ता चाहिँ तपाईँको प्राइभेटले कस्तो राम्रो, यी बेलायतमा निर्यात हुन्छ, अमेरिकामा जान्छ, नेपालमा उत्पादन भएको जुत्ता सरकारले खोलेको भए त्यो उद्योग खोलेको भए के हुन्थ्यो?
ए ए त्यति बेलाको समयमा सरकारले स्वामित्वमा रहेका ती उद्योगहरू आज निजी क्षेत्रलाई दियो होइन त, बेचियो।
के हुन्थ्यो? के हुन्थ्यो? हो, आज के छ? आज के छ? हो, बेच्या होइन, त्यो बेच्या हो। त्यो चाहिँ के अरे गङ्गालाल को अस्पताल सारा नेपाली जनतालाई अहिले निःशुल्क रूपमा भल वितरण गर्छ। कति सस्तोमा त्यहाँ चाहिँ मुटुको व्यथा भएको मान्छेलाई लाखौँ लाखौँ चाहिँ व्यक्तिहरूलाई त्यहाँ चाहिँ उपचार गरेको अवस्था छ।
अनि चुरोट कारखाना तपाईँले भन्नुभयो, दुध को चाहिँ फ्याक्ट्री अनि धागो कारखाना खोइ त आज निजीले चलाइरहेका छन् सर।
अनि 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 सुन्नुहोस् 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 सुन्नु न, सुन्नु न, अनि सुन्नु न, सुन्नु न, तपाईँ कस्तो सुन्नुहुन्न तपाईँ?
प्लिज।
तपाईँले चाहिँ त्यो चाहिँ छाला जुत्ता कारखाना चाहिँ त्यहाँ चलाएको भए आज त्यो गङ्गालाल अस्पतालबाट जनताको सेवा गर्न सक्थ्यो? त्यो छाला जुत्ता कारखाना चाहिँ भएको त्यो गङ्गालाल अस्पतालको जग्गा सरकारले बेच्या हो? बेच्या हो?
कसले बेच्यो? कसले बेच्यो?
सरकारले बेच्या छ?
कहाँ छ त्यो आज?
गङ्गालाल अस्पताल छ, चलिरहेछ, तपाईँलाई थाहा छैन?
चलिरहेको छ नि त। ठिक छ, ठिक छ।
गङ्गालाल अस्पताल चलिरहेछ अहिले, हेर्नुहोस् तपाईँले, तपाईँ जानुभएको हुन्छ, तपाईँलाई थाहा रहन्छ, बुझ्नुभयो?
ए म त पुगेको छैन, पुगेको छैन।
हो, गङ्गालाल अस्पतालले अलि कत्रो चाहिँ भगवान कोइरालाको नेतृत्वमा त्यत्रो चाहिँ अस्पताल अहिले चाहिँ जनताले चाहिँ कत्रो सुविधा पाएको छ। छाला जुत्ता कारखाना भए के हुन्थ्यो होइन?
ए
अनि धागो उद्योग के? धागो उद्योग त प्राइभेट सेक्टर चाहिँ चलाउँछ नि, बुटो धागो उद्योग त लगायतका प्राइभेटले चलाएको उद्योग त तपाईँको राम्रो चलिरहेको छ नि त।
होइन, चलाउँछन्, मैले त्यो उसमा माने, तर रहेका जुन अघि मैले भने नि प्रश्न गरेँ, ती धागो उद्योग, ती जुत्ता उद्योग थिए नि पहिलाका हाम्रा थिए नि त, ती कहाँ पुगे भन्न मात्रै खोजेको क्या मैले।
अनि सुन्नुहोस्, हेटौँडा कपडा उद्योग, हेटौँडा सुन्नु न, हो त भने तरिका हो। त्यो त कस्तो भने
बन्द छन् नि आज।
सरकारले व्यापार गर्न सक्दैन। सरकारले व्यापार गरेर चाहिँ चलाएको उद्योगहरू सबै घाटामा जान्छन्।
ए
हो, नेपाल आरएनएसी के छ? प्राइभेट सेक्टरले चलाएको हवाईजहाज कति राम्रो छ, फाइदामा गएको छ। तपाईँ आरएनएसी चाहिँ घाटामा गएको छ गएको छैन? अनि तपाईँको चाहिँ नेपाल टेलिकम एउटा मात्रै राम्रो छ होइन?
त्यसो भए यो किन बन्द गरियो भन्नुहोस्, यति मात्रै भनिदिनुहोस्।
भन्नुहोस्।
त्यसो भए यी बन्द भयो नि जति हाम्रा हिजो थिए नि त, ती किन बन्द भयो भन्नुहोस् न त, किन बन्द भयो?
त्यसकारण सरकार सुन्नुहोस् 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 सुन्नुहोस्, सरकारले चाहिँ घाटा सेतो हात्ती सबै कर्मचारीलाई तलब खुवाउँदा खुवाउँदा उत्पादन हुँदैन। उत्पादन भएको चाहिँ तपाईँको चाहिँ बाट चाहिँ तपाईँ सरकारले राजस्व सरकारले राजस्व आउँदैन। अहिले प्राइभेट हो, प्राइभेट सेक्टरबाट चाहिँ के भएको छ, उद्योग चलाउँदाखेरि उसले राजस्व पनि दिन्छ सरकारलाई, रोजगारी पनि दिएको छ, अनि त्यसपछि चाहिँ त्यो उसले नाफा पनि कमाएको छ।
निजी क्षेत्रलाई पनि दियो नि धेरै होइन र? ए
त्यो इन्टरप्रेनरले, त्यो उद्योगीले चाहिँ नाफा पनि कमाएको छ, रोजगारी दिएको छ, त्यसपछि सरकारले राजस्व तिरेको छ प्राइभेट सेक्टरले।
ए सरकारले भने सरकारले नयाँ उद्योग धन्दा खोल्ने होइन, होइन।
तर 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 होइन, एकदम होइन, गलत हो।
ए
हेर्नुहोस्, सरकारले उद्योग चलाएपछि के हुन्छ? त्यो उद्योगमा कर्मचारी भर्ना गर्छ, मन्त्रीले, सचिवले, सबै नेताले घरमा कर्मचारी भर्ना गर्छ, अनि त्यो घाटामा जान्छ त्यो उद्योग। तपाईँले सरकारले चलाएको सबै उद्योग घाटामा गयो, सेतो हात्ती भयो होइन, पाल्न सक्ने अवस्था भएन। अनि त्यसलाई चाहिँ निजीकरण गरेर प्राइभेट सेक्टरलाई तिमीहरूले प्राइभेट सेक्टरलाई उद्योग गर्न दियो, बुझ्नुभयो?
अनि आज सरकारले फेरि बजेट छुट्याइरहेको छ ती उद्योगहरूलाई होइन, छुट्याइरहेको छ नि। मैले अघि हिजो मात्रै पढाएको थिएँ कुन कुनलाई कति कति बजेट छुट्याइरहेको छ आज होइन।
हो हो, त्यो चाहिँ हेर्नुहोस्, म आजको दिनमा भन्छु सरकारले उद्योग चलाउने होइन।
किन छुट्याएको त बजेट?
यदि अहिले सरकारले उद्योग
किन छुट्याएको त बजेट? किन छुट्याएको त?
चलाउन थालेको छ र त्यो मलाई थाहा छैन, तर उद्योग चलाउनु हुन्न सरकारले, त्यो गलत हो।
त्यो मिलोमतो गरेर खानको लागि? ए
म भन्छु, म ठोकेर भन्छु, यो शाश्वत सत्य हो। सरकारले चलाएको उद्योग नाफामा जाँदैन। यो कर्मचारी भर्ना गर्ने, रोजगारी दिनको लागि चलाउने एउटा चाहिँ भट्टी मात्रै हो त्यो।
त्यसो यसो गर्न मिल्छ?
हेर्नुहोस्, हुँदैन अहिलेको जमानामा।
सरकारले सहयोग गर्ने, यसो गरौँ न त, सरकारले सहयोग गर्ने र कुन कुन क्षेत्रमा कसरी उद्योगहरू खोल्ने, कल कारखाना खोल्ने सम्भावनाको अध्ययन गर्ने, अनुसन्धान गर्ने, त्यो कार्य त सरकारले गर्न सक्ला होइन त?
सरकारले त सहयोग गर्ने हो।
त्यही त सहयोग गर्ने,
सरकारले त तपाईँको चाहिँ छिटो छिटो चाहिँ वान डोर सिस्टमबाट, एकद्वार प्रणालीबाट चाहिँ उनीहरूलाई चाहिँ सजिलोसँग चाहिँ उनीहरूलाई चाहिँ तपाईँको उद्योग खोल्न हामीले सहयोग गर्ने हो।
त्यही त मैले भने, त्यही त हामीसँग भएका सम्भावनाहरू क्या होइन, हामी के के कुरामा आत्मनिर्भर बन्न सक्छौँ भनेर ती सम्भाव्यता खोज्ने काम त सरकारले गर्न सक्छ होइन र?
हामीले तकलिफ दिने होइन उनीहरूलाई, हामीले तकलिफ दिने होइन उनीहरूलाई। सरकारले सम्भाव्यता खोज्नु नि पर्दैन। सरकारले यो तपाईँलाई थाहा छ, सेज भन्ने थाहा छ तपाईँलाई?
भन्नुहोस् न।
सेज भनेको चाहिँ यो स्पेसल के अरे economic zone, special economic zone भनेर बुटोलतिर पनि के अरे चाहिँ तपाईँको के अरे यो त यो वीरगन्जतिर पनि ठाउँ ठाउँमा र चाहिँ सरकारले चाहिँ एउटा चाहिँ त्यो हाम्रो गोर्खामा पनि कुरा चलिरहेको छ।
ए
स्पेसल जोन सरकारले एउटा जग्गा जमिन ठुलो चाहिँ एउटा चाहिँ एरिया छुट्याउने र त्यहाँ कुनै पनि इच्छुक नेपाली नागरिकले उद्योग धन्दा चलाउनलाई उसले चाहिँ त्यहाँ ठाउँ पाउने र सहुलियत दरमा त्यहाँ उसलाई चाहिँ ठाउँ दिने, सस्तो ब्याज सस्तो दरमा।
तर आज यस्तो गरिएको छ भन्ने कुरा बाहिर आउँछ क्या।
बुझ्नुभयो? सरकारले त्यो सेज भन्ने व्यवस्था जुन एउटा चाहिँ अहिले एउटा संस्था छ त्यसले त्यो व्यवस्था गरेको छ। सरकारले के भने उद्योग खोल्नको लागि राम्रो सस्तो चाहिँ जग्गा उपलब्ध गराइदिने होइन, अनि विभिन्न किसिमको सहुलियतहरू दिने, अनि उनीहरूलाई उद्योग चलाउनुको लागि चाहिँ आवश्यक चाहिँ तपाईँको चाहिँ यो मेसिनहरू ल्याउनुको लागि चाहिँ भन्सार र चाहिँ अन्तःशुल्क र चाहिँ बिक्री कर चाहिँ त्यहाँ छुट दिने, यी आदि कामहरू चाहिँ सरकारले गर्छ।
त्यसो भए एउटा प्रश्न गरेँ, सिधा प्रश्न गरेँ, सरकारले चाहिँ जसरी बजेट छुट्याएको छ नि ती उद्योग धन्दाहरूलाई, त्यो बजेट छुट्याएर चाहिँ आफ्नो सरकारमा भएको बेलामा आफ्ना नजिकका कार्यकर्ताहरू र आज नजिकका मान्छेहरूलाई भर्ती गर्ने त्यहाँनिर र तलब खुवाउने नाममा बजेट छुट्याइरहेको छ भनेर चाहिँ प्रश्नहरू उठेको छ।
हेर्नु, सरकारले आफैले गर्ने होइन,
यो सत्य हो?
त्यो गलत हो, त्यो तपाईँको नियत खराब नियतको प्रश्न हो, यो खराब नियतको हो, एकदम गलत हो।
यो होइन?
अहिले चाहिँ के भने सुन्नुहोस्, अहिलेको यो सरकारले धेरै मात्रामा चाहिँ हामीले चाहिँ विदेशको सामान चाहिँ हामी नल्याउने, हामीसँग हामीले चाहिँ निकासी भन्दा पनि पैठारी हाम्रो धेरै भयो होइन, आयात प्रतिस्थापन भएन, निकासी योग्य वस्तु हामीसँग रहेन, हामीसँग टुरिज्म हो हाम्रो चाहिँ अहिले एउटा चाहिँ हाम्रो आय स्रोतको एउटा माध्यम होइन।
ए
अब जलस्रोत त छँदैछ, अब हामीले बिजुली विस्तार भारततिर बेच्दैछौँ, हाम्रो उत्पादन वृद्धि भइरहेको छ जल ऊर्जाको क्षेत्रमा। त्यसकारण हामीले चाहिँ एउटा कम्पिटेटिभ मार्केट इन्डियासँग अरू ठुल्ठुला मुलुकहरूसँग हामीले कृषि उत्पादनमा हामी कम्पिटिसन गर्न सक्दैनौँ। उनीहरूको बल्क ठुलो ठुलो सङ्ख्यामा भारी मात्रामा चाहिँ एकदम चाहिँ उनीहरूले उत्पादन गर्छ र उनीहरूको उत्पादनको चाहिँ मूल्य कस्ट अफ प्रोडक्सन चाहिँ सस्तो हुन्छ र हामी कम्पिटिसन गर्न सक्दैनौँ।
ए
तथापि हामीले चाहिँ अब कमसेकम हाम्रो चाहिँ यहाँको लोकल आवश्यक सरकारका कर्मचारी या लगायतका चाहिँ अरू धेरै मान्छेहरूले चाहिँ अब हाम्रो आफ्नै स्वदेशमा उत्पादन गरेका कपडा प्रयोग गरेर लुगा लगाउँ, कम्तीमा चाहिँ हामीले बाहिरको कपडा चाहिँ ल्याउन नपरोस्, हामीले चाहिँ बरु यो उद्योगलाई अलिकति सहुलियत दिने होइन, कच्चा पदार्थमा हामीले चाहिँ ट्याक्स नलगाउने, कच्चा पदार्थ सस्तो रूपमा चाहिँ उसले ल्याउन पाउने र चाहिँ त्यो जग्गा जमिन पनि हामीले चाहिँ सस्तोमा चाहिँ उसलाई चाहिँ उपलब्ध गराइदिने र त्यो चाहिँ त्यहाँ उद्योग चलाउँदाखेरि चाहिँ त्यो कस्ट अफ प्रोडक्सन बढी नलागोस्, जुन चाहिँ उत्पादित सामानबाट चाहिँ हामीले यहीँ खपत गरौँ र बढी चाहिँ तपाईँ निकासी गर्न नसके पनि बाहिरबाट हामीलाई चाहिने चिजहरू चाहिँ हामीले यहीँ उत्पादन गरौँ, राष्ट्रिय उत्पादनद्वारा हाम्रो आवश्यकता परिपूर्ति गर्ने भन्ने चाहिँ एउटा मनसायका साथ, राम्रो मनसाय, पवित्र मनसायका साथ यो चाहिँ अहिले सरकारले गर्न खोजेको काम हो।
ए त्यसो भए अहिलेसम्म यो सरकारले
म त्यसकारण चाहिँ यहाँ चाहिँ तपाईँले भने जस्तै यो गलत किसिमबाट, नचाहिने किसिमबाट चाहिँ सरकारलाई बदनाम गर्ने, पार्टीलाई बदनाम गर्ने, व्यवस्थालाई बदनाम गर्ने जुन किसिमका तत्त्वहरू छन् यहाँ, तत्त्वहरू मैले भन्छु तत्त्वहरू, सरकारलाई बदनाम गर्ने, मन्त्रीलाई बदनाम गर्ने, पार्टीलाई बदनाम गर्ने, व्यवस्थालाई बदनाम गर्ने, बदनाम गर्न उद्धत भएका तत्त्वहरूले विभिन्न किसिमको तपाईँले जस्तै प्रश्नहरू चाहिँ गर्न थालेको छ।
प्रश्न उठिरहेका छन्, त्यही प्रश्न तपाईँलाई सोधेँ मैले है। ए
म चाहिँ कुनै पनि हातमा मान्दैन, कुनै पनि हातमा मान्दिनँ म।
यो प्रश्न त उठिरहेको प्रश्न तपाईँलाई सोधिदिएँ मैले, यो किसिमको मिडियाको भूमिका खेलेको हुँ तपाईँले यसमा।
गलत कुरा हो यो गलत कुरा हो यो। यो चाहिँ कर्मचारीलाई भर्ना गर्ने स्वार्थ अरे के स्वार्थ होइन।
अर्को विषय
तपाईँले बजेट भाषण सुन्नु भएको छैन? बजेट भाषणमा के भने राष्ट्रको लागि आवश्यक चाहिँ चिजहरू यहीँ उत्पादन गरौँ भन्ने मनसाय, एउटा पवित्र मनसायबाट प्रेरित भएर चाहिँ गर्न खोजेको कामलाई तपाईँ नचाहिने किसिमबाट चाहिँ यसलाई चाहिँ के अरे चाहिँ गलत मनसायबाट यसलाई चाहिँ डाइभर्ट गर्ने होइन, यो बदमासी गर्ने नियतले यो गर्न खोजेको भन्ने पार्टी यो गलत कुरा हो, यो गलत कुरा हो, यो गलत कुरा हो यो।
के उठ्छ भने ठिक छ। अर्को विषय के उठ्छ भने आज सुन्नुहोस् न, भारतबाट जसरी हामीसँग तरकारी र फलफुल आउँछ नि, यो तरकारी र फलफुल भारतबाट आउँछ, हाम्रो नेपालमै उत्पादन भएका फलफुलहरू तरकारीहरू चाहिँ बारीमै कुहिन्छन् अनि भारतबाट हुँदै आएका ती फलफुलहरू चाहिँ नेपालमा आइपुग्छन्। त्यसको कारण चाहिँ भारतबाट आउने तरकारीहरूमा अलि बढी चाहिँ नाफा हुन्छ या त्यो किसिमको कमिसन आउँछ, नेपाली तरकारी र फलफुलमा कम कमिसन हुन्छ। त्यसले गर्दाखेरि पनि हाम्रा आफ्ना उत्पादन र प्रोडक्ट्सहरू बारीमै कुहिरहेका छन् भन्ने प्रश्न सत्य हो?
अब तपाईँले देख्नु भएको छ बारीमा कुहिएको?
दिएको छु।
कहाँ कुहिएको छ?
यो काभ्रेको एउटा चाहिँ गाउँमा
एउटा गाउँमा कहीँ गाउँमा चाहिँ कुहिया होला, कहाँ कुहिया छ?
म भन्छु तपाईँलाई, सुन्नुहोस् न, गोलभेडा पुरै लटरम्मै बारीमा कुहिएको थियो।
अब हेर्नुहोस् त, कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ के हुन्छ तपाईँलाई थाहा छैन के, तपाईँलाई पटक्कै थाहा छैन के भने चाहिँ तपाईँको पानी हर्र पर्छ, भारी वर्षा हुन्छ, एकैचोटि चाहिँ गोलभेडा चाहिँ तपाईँको चाहिँ एकैचोटि गोलभेडा चाहिँ लटरम्म फल्छ अनि ढल्छ।
काभ्रेको कुरा हो यो, सत्य के हो भनिदिनुहोस् ल, सत्य के हो? ए ए
ढल्दाखेरि कहीँ कहीँ कुनै कुनै किसानले तत्काल चाहिँ तपाईँले त्यो चाहिँ मार्केटमा ल्याउन उसले सक्दैन होइन।
त्यसो भए हामीले उत्पादन गरेका ती तरकारी र फलफुलहरू आज नेपालमै खपत भएका छन्।
एउटा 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 सुन्नुहोस्, नेपालमा खपत चाहिँ तपाईँको किन हुँदैन? बाहिरबाट त ल्याउनु पर्छ भने यहाँ नेपालको उत्पादन हामी खपत हुँदैन।
अनि किसानले दुध किन बोक्छ बाटोमा?
कुरा के हो भने कुरा के हो भने तपाईँ हेर्नुहोस्, तपाईँ एकदम तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, पहाडबाट अब सुन्नु, इन्डियाबाट चाहिँ तपाईँको उनीहरूले चाहिँ ट्रकका ट्रक सामान चाहिँ सिधै चाहिँ उनीहरूले चाहिँ यहाँ ल्याउँछन् हो, सिधै ल्याउँछन् डाइरेक्ट चाहिँ ठुलो चाहिँ तपाईँको उत्पादन धेरै चाहिँ तपाईँको ठुल्ठुलो चाहिँ त्यो लरी ट्रकमा ल्याउँछन्, ल्याएर सिधै काठमाडौँ ल्याउँछन् होइन।
होइन, बाटोमा किन किसानले दुध बोक्छ, गोलभेडा किन पोख्छ? ए
अब गाउँघरमा के हुन्छ भने त्यहाँ समस्या छ अलिकति, होइन, कहिलेकाहीँ गाडी पाउँदैन, कहिलेकाहीँ तपाईँको एउटा बिचौलिया उहाँ जान्छ, बिचौलियाले चाहिँ एक ठाउँमा ल्याउँछ, एक ठाउँमा बेच्छ, अर्को ठाउँ हो। बिचौलियाको चाहिँ यहाँ खेल छ, एउटा होइन दुईवटा तिनवटा बिचौलिया हुन्छ।
ए बिचौलियाले गर्दा बिक्री ए
उहाँ वहीँ जान्छ, वहीँ जान्छ, सस्तोमा उसले किन्छ अनि अर्कोलाई बेच्छ, अर्को मार्केटमा आउँदाखेरि चाहिँ अलिक महँगो पर्छ। अनि महँगो परेपछि त के हुन्छ, त्यो इन्डियाबाट ल्याएको सामान चाहिँ नि तपाईँको होलसेलमा धेरै मात्रामा एकैचोटि ल्याउँदाखेरि त्यहाँ सस्तो पर्छ र यहाँको चाहिँ के हो, बिचमा बिचौलियाले नाफा खान्छ।
ए ए
त्यो बिचौलियाको चाहिँ कामलाई अलिकति समाधान गर्नको लागि हामीले चाहिँ ठाउँ ठाउँमा हामीले अब अहिले त धेरै ठाउँमा बाटो पनि हामीले खनेका छौँ। अब त्यो मार्केटमा चाहिँ धेरै क्रमिक रूपमा हामीलाई थाहा छैन, हाम्रो गाउँको चाहिँ फलफुल खेती त हाम्रो सहरमा आइरहेछ नि त। यहीँ धादिङमा तपाईँ हेर्नु, धादिङमा कुन चाहिँ के अरे किसानले कुवाएर राखेको छ भने तपाईँ यहाँबाट पोखरासम्म जाँदाखेरि तपाईँ धेरै चाहिँ किसानले फलाएको सामानहरू चाहिँ राम्रोसँग बिक्री भइरहेछ बाबा, राम्रो भइरहेछ।
त्यो त राम्रो कुरा हो, राम्रो कुरा हो।
होइन, कहीँ कहीँ त्यस्तो मिस्टेक छ, तर बाटोघाटोको अभावले गर्दाखेरि चाहिँ हामीले मार्केटमा चाहिँ ल्याउनलाई हामीलाई गाह्रो छ, बिचौलियाको कारणले गर्दा अलिकति महँगो भएको छ होइन, त्यो समस्या छ। यो समस्यालाई समाधान गर्नुपर्छ। यसलाई चाहिँ तपाईँको अब सरकारले प्रयत्न गर्दैछ बाबा।
त्यसको लागि तपाईँ पनि लागि पर्नुहोस्।
सरकारले अब चाहिँ यो बिचौलियाको चाहिँ जुन एउटा उसलाई चाहिँ कमजोर बनाउनुको लागि एउटा चाहिँ अहिले चाहिँ सहकारीको माध्यमबाट हुन्छ कि अथवा के कारणले हो, त्यो चाहिँ कृषि उत्पादनलाई सहज रूपमा मार्केटमा ल्याउने व्यवस्था गर्नुपर्छ, त्यो गर्नै पर्छ। त्यो नगरिएको चाहिँ हो, त्यहाँ समस्या छ, किसानलाई गाह्रो छ, किसानको केही गोलीमाटा कुहिएको छ, कहिलेकाहीँ चाहिँ दुध पनि पोखिएको छ होइन, त्यो मिल्क होलिडेको नाउँमा के के को नाउँमा चाहिँ त्यहाँ समस्या छ। त्यसकारण मैले समस्या छैन भन्न खोजेको होइन, तर कुरा चाहिँ धेरै नेगेटिभ हो के, धेरै नेगेटिभ हो के, नेगेटिभ कुरा गर्नुहुन्न के तपाईँहरूले,
ठिक छ, यो त जनताकै प्रश्न गर्दै आएँ मैले, यसमा कुनै नेगेटिभ कुरा गरेँ होइन। अहिले समस्याको बारेमा तपाईँलाई भन्ने हो। ठिकै छ, अरू केही छ तपाईँको?
धेरै नेगेटिभ कुरा आउँछ के हजुर।
होइन, अब प्रश्न जनताकै प्रश्न त हुने
जनताको प्रश्न पनि, जनता पनि यथोचित हुन्छ नि, जनताको प्रश्न पनि तपाईँको लागि बढाइ चढाइ गरेर फुल बुट्टा गरेर तपाईँले चाहिँ चट्ट अहिले चाहिँ कस्तो हिरो, तपाईँ कति हिरो हुनुहुन्छ हेर्नु न, तपाईँ यति हिरो छ, तपाईँ कपाल कोरेको कस्तो राम्रो चट्ट हिरो छ, टाई रातो लाउनु भएको छ, चिटिक्क कस्मेटिक।
होइन, होइन, जनताकै प्रश्न हुन्, होइन, जनताकै प्रश्न गर्न त पाइयो नि। प्रश्न मन परेन, प्रश्न मन परेन, ए अलि मन परेन,
अनि तपाईँको प्रश्न पनि कस्मेटिक खालको छ, मान्छे कस्मेटिक छ, हिरो छ, कुरा पनि हिरो
ए होइन, तपाईँलाई नै मनपर्ने प्रश्न गरियो भने त भएन नि त, नेतालाई जस्तो मनपर्छ त्यस्तै प्रश्न हामीले गर्ने त होइन, होइन त।
भयो त। मैले पनि दिएँ त जवाफ, मैले पनि जवाफ दिएँ। तपाईँले चाहिँ जनताले चाहिँ अब यो मैले भने न, जनता पनि कस्तो छ भने धेरै थरीका जनता छन् हेर्नुहोस्। म त जनतासँग 52 वर्ष भयो जनतासँग चाहिँ मैले भिडेर उनीहरूको समस्यासँग चाहिँ होइन गाँसिएर जोडिएर आएको मान्छे हुँ म होइन। जनता पहाडका जनता के चाहन्छन्, यहाँ काठमाडौँका जनता के चाहन्छन्?
हस्, कार्यक्रमको समय अलिक सकिएको छ। बुझ्नु भएको छ राम्रोसँग।
गणेश माझीले धेरै पटक भन्नुभएको छ, नानीमाया दाहाललाई पनि चुनाव जिताउँछन्, कहिले कसलाई चुनाव जिताउँछन्, कहिले गोल्छी सार्कीलाई चुनाव जिताउँछन्, कहिले कसलाई जिताउँछन् होइन। यहाँ पार्टीको मूल्याङ्कन छैन, पार्टीले गरेको कामको चाहिँ कुनै लेखाजोखा छैन, खालि उडाउने होइन। यहाँ चाहिँ जो मान्छे काठमाडौँमा बस्छ सुविधाभोगी छन्, धेरै धेरै पढे लेखा मान्छे छन् यहाँ।
हस्
फेरि त्यो पढे लेखा मान्छे र सुविधाभोगी मान्छे नै सबभन्दा खराब छन्। ल एकदम हेर्नुहोस्, हाम्रो गाउँका जनता भगवान् हुन्, भगवान् गाउँको जनता।
हस्, कार्यक्रममा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ, समय उपलब्ध गराउनु भयो यहाँलाई धन्यवाद छ।
हेर्नुहोस्, म त गाउँको जनतासँग नतमस्तक भएर नमन गर्छु गाउँको जनतालाई, बुझ्नुभयो, सहरको जनतालाई होइन।
धन्यवाद छ यहाँलाई।
ल मेरो कुरा बिन्ती, जय नेपाल।
हस् हस्, आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री चिन काजी श्रेष्ठ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्, नमस्ते।